ल, हामीले डबल बोन्ड, ट्रिपल बोन्ड आयो भने कसरी आइयुपिएसी नेमिङ गर्ने भनेर पढ्यौँ। अब फङ्सनल ग्रुप आयो भने चाहिँ कसरी नेमिङ गर्ने है त? फङ्सनल ग्रुप आउने बित्तिकै तपाईँले सेकेन्डरी सफिक्समा केही कुरा लेख्नुपर्दछ। जस्तै इक्जाम्पलमा चाहिँ, for an example, CH3 CH2 COH, जस्तै यस्तो आयो भने अब यसमा फङ्सनल ग्रुप आयो। हेर्नुहोस्, यसमा सिओएच ग्रुप के आयो? यसमा functional group, carboxylic group, functional group, as a functional group present भयो भने तपाईँले अब फङ्सनल ग्रुप पर्ने गरेर प्यारेन्ट चेन सेलेक्ट गर्नुपर्दछ। हाम्रो फङ्सनल ग्रुप त के हो यसमा? सिओएच ग्रुप हो। पहिलोचोटि चाहिँ के हो भने, पहिलो रुल भनेको फङ्सनल ग्रुप आउने बित्तिकै longest carbon chain, parent chain चाहिँ सेलेक्ट गर्नुपर्दछ। कसरी सेलेक्ट गर्नुपर्छ? जसमा फङ्सनल ग्रुप परोस्। यहाँ सिओएच ग्रुप हामीले के प्यारेन्ट चेनमा राखेको छौँ। अनि प्यारेन्ट चेन चाहिँ सेलेक्ट गऱ्यो। अनि फङ्सनल ग्रुपको कार्बन एटम जुन छ, सिओएच ग्रुपको कार्बन, यहाँ एउटा कार्बन छ, त्यसलाई नम्बर वान पोजिसन दिनुपर्छ। जहिले पनि फङ्सनल ग्रुपको कार्बनलाई के भनिन्छ? फङ्सनल कार्बन भनिन्छ, होइन? अथवा फङ्सनल ग्रुप एट्याच कार्बनलाई पनि फङ्सनल कार्बन भनिन्छ कि फङ्सनल ग्रुपमै प्रेजेन्ट भएको कार्बनलाई पनि के भनिन्छ? फङ्सनल कार्बन भनिन्छ। फङ्सनल ग्रुप सिओएच ग्रुप छ यसमा, सिओएच यसमा प्रेजेन्ट भएको कार्बनलाई भनिन्छ फङ्सनल कार्बन। त्यसलाई मिनिमम पोजिसन दिनु। फङ्सनल ग्रुपमा प्रेजेन्ट भएको कार्बनलाई के गर्नुपर्दछ? मिनिमम पोजिसन दिनुपर्दछ। जस्तै अर्को एक्जाम्पल CH3 CH2 CHO। यसमा के फङ्सनल ग्रुप आयो भन्नुहोस् त? यसमा अल्डिहाइड आयो फङ्सनल ग्रुप। भनेपछि हामीले प्यारेन्ट चेन सेलेक्ट गर्दाखेरि फङ्सनल ग्रुप प्रेजेन्ट बनाएर फङ्सनल ग्रुपलाई इन्क्लुड गर्नुपर्दछ प्यारेन्ट चेनमा। अब नम्बरिङ कताबाट गर्ने रे? फङ्सनल ग्रुपमा प्रेजेन्ट भएको सिएचओ अल्डिहाइड ग्रुपमा प्रेजेन्ट भएको कार्बनलाई नम्बर वान प्रायोरिटी दिनुपर्छ। यसलाई दुई, तिन। फङ्सनल ग्रुपमा प्रेजेन्ट भएको कार्बनलाई, फङ्सनल कार्बनलाई के गर्नुपर्दछ? मिनिमम पोजिसन दिनुपर्दछ। अर्को जस्तै CH3 CH2 CH2 C triple bond N। यसमा नाइट्राइल ग्रुप प्रेजेन्ट भयो। सिएन भनेको के हो? नाइट्राइल ग्रुप हो। Nitrile group as a functional group present भएको छ। नाइट्राइल ग्रुपमा कुन कार्बन छ? यहाँ एउटा कार्बन छ नाइट्राइल ग्रुपमा। सिएन भनेको नाइट्राइल ग्रुपमा प्रेजेन्ट के छ? एउटा कार्बन छ। यसलाई फङ्सनल कार्बन भन्छ। यसलाई नम्बर वान पोजिसन दिनुपर्छ। Number three, number four। Parent chain त हाम्रो पुरा पुराको हुने भइहाल्यो। के बुझ्नुभयो त? फङ्सनल ग्रुप प्रेजेन्ट हुने बित्तिकै प्यारेन्ट चेन जसरी यसरी सेलेक्ट गर्नुपर्दछ कि फङ्सनल ग्रुप के होस्, इन्क्लुड होस् त्यसमा। अनि फङ्सनल कार्बनलाई अथवा फङ्सनल ग्रुप एट्याच कार्बनलाई नम्बर वान प्रायोरिटी दिनुपर्दछ। नम्बर वान प्रायोरिटी दिनुपर्दछ है। अब यति बुझेपछि एउटा अर्को इक्जाम्पल मैले लगेँ है त। अझ म नम्बरिङै कसरी गर्ने भनेर सिकाइरहेको छु। CH3 CH CH3 CH3 भयो। NH2। ल हेर्नुहोस् त, यसमा तपाईँको फङ्सनल ग्रुप प्रेजेन्ट भइरहेछ। के चाहिँ प्रेजेन्ट भइरहेछ ल भन्नुहोस् त? यसमा NH2 group, amine group, functional amine group त प्रेजेन्ट भइरहेछ। फङ्सनल ग्रुप यहाँनिर फङ्सनल ग्रुपमा प्रेजेन्ट भइरहेको छ। अब यसलाई यो त प्यारेन्ट चेनमा परेन। यो त के हो? प्यारेन्ट चेनमा पर्दै परेन। भनेपछि यो फङ्सनल ग्रुप हुँदा हुँदै पनि यो के हो? सब्सटिच्युएन्टको रूपमा लेख्नु परिरहेको छ। यो फङ्सनल ग्रुप हुनु त NH2 group भनेको के अमाइन हो। यो फङ्सनल ग्रुप हुँदा हुँदै पनि यसलाई सब्सटिच्युएन्टको रूपमा लेख्नु परिरहेको छ। भनेपछि यसलाई एज अ फङ्सनल ग्रुप अथवा भनौँ प्यारेन्ट चेनमा इन्क्लुड नभएपछि एज अ सब्सटिच्युएन्ट यसलाई मिनिमम पोजिसन दिनुपर्दछ। जसरी यो NH2को सट्टामा फ्लोरिन, क्लोरिन भयो भने तपाईँले के गर्नुहुन्थ्यो? त्यसलाई सब्सटिच्युएन्ट मान्नुहुन्थ्यो। अनि त्यो के हो? त्यो सब्सटिच्युएन्टलाई मिनिमम पोजिसन दिनुहुन्थ्यो। त्यसरी नै जताबाट गन्दा पनि दुई पोजिसन आउँछ। यो त सजिलो भयो है। अब अर्को म तपाईँलाई, यो त सजिलो नै भयो होइन। अर्कोतिर जान्छ। CH3 CH2 CH2 NH2। यसमा हेर्नुहोस्, यो माथिको एक्जाम्पल र यो एक्जाम्पल के हो? अलिकति फरक छ। केमा भने तपाईँले प्यारेन्ट चेन सेलेक्ट गर्दाखेरि त longest carbon chain select गर्दाखेरि त यो मात्र सेलेक्ट गर्नुपर्ने हो। कार्बन, कार्बन, कार्बन एकदमै कन्टिन्युस भएको चेन मात्र सेलेक्ट गर्नुपर्ने हो। अब तपाईँले विचार गर्नुभयो भने यसमा जुन यो ग्रुप छ, यो फङ्सनल ग्रुप हो क्या। NH2 group भनेको के हो? Functional group, as a functional group present भइरहेको छ। अब रुलले के भन्छ भने फङ्सनल ग्रुप जुन प्रेजेन्ट भएको छ, त्यसलाई मिनिमम प्रायोरिटी दिनुपर्दछ। अब मिनिमम प्रायोरिटी दिनु भने नाइट्रोजनलाई के एक नम्बर दिएर त काम छैन। हेर्नुहोस्, किन भन्दाखेरि नम्बरिङ गर्दाखेरि त कार्बनलाई नम्बरिङ गर्ने हो। भनेपछि नम्बरिङ गर्दाखेरि त के हो? कार्बनलाई नम्बरिङ गर्ने हो। अब कार्बन प्यारेन्ट चेनलाई यसरी नम्बरिङ गर्नुपर्छ। अब लेफ्टबाट 1, 2, 3 गरेर नम्बरिङ गर्ने कि राइटबाट 1 2 3 कार्बनलाई, तिनवटा कार्बनलाई राइटबाट 1 2 3 नम्बरिङ गर्ने, यसलाई कार्बन नम्बर 1, यसलाई 2, यसलाई 3 भन्ने भनेर चाहिँ के भनिन्छ भने फङ्सनल ग्रुपलाई मिनिमम प्रायोरिटी दिनुपर्दछ। लेफ्टबाट गन्दै जानुभयो भने त, यदि तपाईँले लेफ्टबाट नम्बरिङ गरिदिनु भयो भने त के हुन्छ? NH2 group, यो अमाइन जुन छ, अमाइन ग्रुप छ फङ्सनल ग्रुप, त्यसलाई त के हो, 3 नम्बर कार्बनमा NH2 group attach हुने भयो। नम्बरिङ गर्दाखेरि अमाइन चाहिँ कुन कार्बनमा पर्ने भयो? लेफ्ट टु राइट गर्नुभयो भने त 3 नम्बरमा पर्ने भयो। त्यो भनेको रुलमा पर्दैन। जहिले पनि के हो, फङ्सनल ग्रुपलाई मिनिमम के अरे म्याक्सिमम प्रायोरिटी दिने, मिनिमम पोजिसन दिने हो क्या। पोजिसन चाहिँ के दिने अरे? मिनिमम दिनुपर्दछ पोजिसन। भनेपछि त के हो, राइटबाट लेफ्ट गर्नु पर्दछ। राइटबाट के हो अरे, यदि राइटबाट यो कार्बनलाई 1 नम्बर दिनुभयो, यो कार्बनलाई 2 नम्बर, यो कार्बनलाई 3 नम्बर दिनुभयो भने यो NH2 यो फङ्सनल ग्रुप त कुन कार्बनमा पर्ने भयो? 1 नम्बर कार्बन। मिनिमम पोजिसन दिने हो जहिले पनि है नम्बरिङ गर्दाखेरि। यो पनि बुझ्नुभयो मिनिमम। जस्तै सेमै क्वेसन भयो, CS CH3 CH2 CH2OH। यसमा एउटा के छ भने अलि राम्रो लेखौँ, CH2OH। यसमा OH भनेको के हो? फङ्सनल ग्रुप हो, अल्कोहल प्रेजेन्ट छ, functional group as a alcohol present छ। अब तपाईँले यताबाट नम्बरिङ गर्नुभयो भने त के हुन्छ? यो OH ग्रुप के हो, 1 नम्बर कार्बनमा आउँछ, which is the minimum position. Numbering गर्दाखेरि के हेर्ने? नम्बरिङ गर्दाखेरि फङ्सनल ग्रुपलाई मिनिमम पोजिसन 1 नम्बर पोजिसन आउँछ होइन। तपाईँ बाठो भएर, फेरि बाठो त होइन, मूर्ख भएर, मूर्ख पनि नभनौँ, नजानेर यदि तपाईँले 1 2 3 यसरी लेफ्ट टु राइट नम्बरिङ गर्नुभयो भने कार्बनलाई यो OH ग्रुप त 3 नम्बर कार्बनमा आयो भनेपछि तपाईँलाई त घाटा भयो। जहिले पनि रुलमा के भन्छ अरे, फङ्सनल ग्रुपलाई मिनिमम प्रायोरिटी दिनुपर्छ भने चाहिँ राइट टु लेफ्ट दिनु पऱ्यो। ल, यसरी नै हो। ल है त, यसरी नेमिङ गर्नु पऱ्यो। अब यसको नाम चाहिँ के भइदिन्छ भने प्यारेन्ट चाहिँ हामीले यो सेलेक्ट गऱ्यौँ, यसमा प्रिफिक्स केही पनि छैन। हेर्नुहोस् है, यो त फङ्सनल ग्रुप हो नि, यो त फङ्सनल ग्रुप हो, यसमा प्रिफिक्स केही पनि छैन। अनि अर्को के छ? यसमा प्रिफिक्स केही पनि छैन। अनि यसको के छ अर्को? यसमा वर्ड रुट के छ ल भन्नुहोस् त। वर्ड रुट त प्यारेन्ट चेनमा कतिवटा कार्बन छ? Prop prop. अनि प्राइमेरी सफिक्स के छ त यसमा? प्यारेन्ट चेनमा जम्मै सिङ्गल बोन्डै सिङ्गल बोन्ड छ, एन। अनि अर्को के हो? सेकेन्डरी सफिक्स भने फङ्सनल ग्रुप अब प्रेजेन्ट छ, secondary suffix functional group present छ। फङ्सनल ग्रुपमा के छ? OH भनेको अल्कोहल हो। अल्कोहललाई जहिले पनि के लेख्नुपर्छ? ओल लेख्नुपर्छ भनेर मैले सुरुको लेक्चरमा भनेको थिएँ। यदि OH ग्रुप छ, फङ्सनल ग्रुप अल्कोहल प्रेजेन्ट छ भने, फङ्सनल ग्रुपमा के छ? अल्कोहल प्रेजेन्ट छ भने, OH प्रेजेन्ट छ भने अल्कोहलमा जहिले पनि सेकेन्डरी सफिक्स ओल लाउनु पर्दछ है त। ल अब हेर्नुहोस् त, यो प्राइमेरी सफिक्सको ई छ, सेकेन्डरी सफिक्सको ओल छ। यो लस्करे भन्दाखेरि त के हुन्छ? प्रोपेनोल भनिन्छ नि। अब हेर्नुहोस् है, यदि प्राइमेरी सफिक्सको के अरे, if primary suffix and end with vowel letter, यदि प्राइमेरी सफिक्सले भावेल लेटरमा एन्ड गर्छ एन्ड के हो, secondary suffix start with vowel letter भने के हुन्छ? We should remove के हो? End vowel letter of primary suffix. End vowel letter of के हो? प्राइमेरी सफिक्स गायब हुन्छ। प्रोपानल चाहिँ अब केमा चेन्ज भइदिएर यो ई कता, यो ई गायब भइदिन्छ, यो ई गायब भइदिन्छ। मैले भनेको कुरा बुझ्नुभयो? यसको नाम के भइदिन्छ? प्रोपानल भइदिन्छ। किन भन्दा प्रोपेनोल भन्दाखेरि के भयो? भावेल भावेल जुध्यो। प्राइमेरी सफिक्सको एन्ड भावेल र सेकेन्डरी सफिक्सको के हो? स्टार्टिङ भावेल जुध्यो भने के हुन्छ? प्राइमेरी सफिक्सको एन्ड भावेल गायब हुन्छ भन्ने त तपाईँलाई थाहा होला है। ल अब अर्को के एक्जाम्पल लेखाउँ त तपाईँहरूलाई भने, अब तपाईँहरूले धेरै कुरा बुझिसक्नु हो। ल अर्को है त, अर्को क्वेसन आयो अब CH3 CH2 C double bond C double bond O CH3 CH3। ल हेर्नुहोस्, यसमा कुन के फङ्सन ग्रुप प्रेजेन्ट छ? यसमा किटोन प्रेजेन्ट छ। Ketone as a functional group present छ भने प्रेजेन्ट छ। हाम्रो प्यारेन्ट चेन त के हुन्छ? सिसिसिसी कन्टिन्युस गरेर सिसिसी भनेपछि अब यो त प्यारेन्ट चेन भयो। अब नम्बरिङ गर्दाखेरि लेफ्ट टु राइट गर्ने कि राइट टु लेफ्ट? बाठो हुनु न, राइट टु लेफ्ट गर्ने। किन भन्नुहोस् त? लेफ्ट टु राइट गऱ्यो भने त यो सी डबल बोन्ड यो किटोनको ग्रुप त के हुन्छ? किटोनिक ग्रुप त 3 नम्बर कार्बनमा आउँछ। राइट टु लेफ्ट गऱ्यो भने त के हुन्छ? किटोनिक ग्रुप कति नम्बर कार्बनमा आउँछ? 2 नम्बरमा आउँछ। मिनिमम पोजिसन दिने फङ्सनल ग्रुपलाई मैले भनिसकेँ। यसमा प्रिफिक्स के हो? केही पनि छैन, प्रिफिक्स केही पनि छैन यसमा। साइड चेन्ज हुने, ए सर यो ओ त छ नि भन्ने, यो होइन, यो फङ्सनल ग्रुपमै परिरहेको छ। यस सी डबल बोन्ड भनेको के हो? फङ्सनल ग्रुपमै पर्छ, यसमा कुनै पनि हाँगाबिँगा छैन। यो वर्ड रुटमा के पऱ्यो भने त प्यारेन्ट चेनमा कतिवटा कार्बन छ? 4वटा कार्बन छ भनेपछि के लेख्नु पऱ्यो?
ब्युट लेख्नु पऱ्यो, ब्युट लेख्नु पऱ्यो। अब सेकेन्डरी सफिक्समा लेख्नुहोस् त। सेकेन्डरी सफिक्समा के प्यारेन्ट चेनमा सिङ्गल बोन्डै, कार्बन टु कार्बन सिङ्गल बोन्डै सिङ्गल बोन्ड छ भनेपछि के लेख्नु पऱ्यो? एन लेख्नु पऱ्यो, एन लेख्नु पऱ्यो। मैले यहाँ गल्ती गरेको छु। यसलाई के भन्छ? प्राइमेरी सफिक्स भनिन्छ। अब सेकेन्डरी सफिक्समा के हो? फङ्सनल ग्रुप प्रेजेन्ट छ। फङ्सनल ग्रुप त के प्रेजेन्ट छ? फङ्सनल ग्रुप हाम्रो किटोनिक ग्रुप प्रेजेन्ट छ भनेपछि किटोनिक ग्रुप पनि कति नम्बर कार्बनमा प्रेजेन्ट छ हेर्नुहोस् त। 2 नम्बर कार्बनमा प्रेजेन्ट छ भनेपछि त हामीले के लेख्नु पऱ्यो? टूमा वा ओन। किटोनलाई जहिले पनि ओनले डिनोट गरिन्छ। सेकेन्डरी सफिक्समा यदि किटोन प्रेजेन्ट छ भने सेकेन्डरी सफिक्समा के लेख्नुपर्छ? ओन लेख्नुपर्छ। यसको नाम के हुन गयो? ब्युटेन टु ओन। अनि तपाईँले होस गर्नुभयो भने यी यहाँ भावेल भावेल जुध्यो भनेपछि के हुन्छ? प्राइमेरी सफिक्स र सेकेन्डरी सफिक्सको भावेल जुध्यो भनेपछि यी गायब हुन्छ। यी गायब भएपछि यसको नाम के हुन गयो? यसको नाम के हुन गयो भने ब्युटान टु ओन हुन गयो है त। अब त्यसरी नै यो एक्जाम्पल सजिलो भएपछि तपाईँहरूले यो एक्जाम्पल गर्न सक्छ। CH3 CH2 C double bond O CH2 CH3 छ भनेपछि ल तपाईँको प्यारेन्ट चाहिँ त्यो भयो। लेफ्ट टु राइट गरे पनि उयो, राइट टु लेफ्ट गरे पनि के हो? 3 नम्बर पोजिसनमै के आउँछ? किटोन 3 नम्बर पोजिसनमै आउँछ भनेपछि त प्रिफिक्स केही पनि छँदै छैन यसमा। अब तपाईँले सिधै लेखिदिन सक्नुहुन्छ, प्रिफिक्स छँदै छैन, हाँगे बिहाँगे केही पनि छैन। वर्ड रुटमा के छ भनेपछि 5वटा कार्बन छ भने वर्ड रुट पेन्ट। अनि के हो? Carbon to carbon single bond भनेपछि एन। अनि भनेपछि प्राइमेरी सफिक्समा त के भयो? एन लेख्नु पऱ्यो। सेकेन्डरी सफिक्स भनेको के हो? 3 नम्बर कार्बनमा के फङ्सनल ग्रुप प्रेजेन्ट छ? किटोन ओन लेख्नु पऱ्यो। भनेपछि यो ओ र इले के गर्यो अरे? यो इलाई के बनायो? गायब बनायो। भनेपछि यसको नाम के हो? पेन्टान थ्री ओन। यसको नाम के भयो अरे? पेन्टान थ्री ओन। ल अब अर्को जाँदैछौँ। अब अर्को कुरा हेरौँ है त। अब इस्टरको नेमिङ, हामीले किटोनको नेमिङ गऱ्यो, अल्कोहलको नेमिङ गऱ्यो। अब के को पालो आयो? अब हाम्रो पालो आयो, के को पालो आयो भने इस्टरको आयो। इस्टरमा लेखौँ, एउटा इस्टरको इक्जाम्पल लेखौँ। CH3 CH2 COO CH3। यो भनेको सिओआर ग्रुप। यदि सिओ यदि के अरे यदि सिओओआर ग्रुप देख्ने बित्तिकै यो के हो अरे? Ester as a functional group present. COR group भनेको के हो? इस्टरको फङ्सन, इस्टरै हो। के को फङ्सनल ग्रुप हुनु? सिओआर ग्रुप भनेको के हो? इस्टर हो। फङ्सनल ग्रुप के छ? इस्टर छ। ल खास गरी अझ राम्रो स्ट्रक्चर भनेको खास गरी यस्तो हुन्छ क्या, हामीले डाइरेक्ट लेख्दाखेरि चाहिँ त्यो कन्डेन्स फर्ममा चाहिँ त्यो लेख्यौँ। खास गरी स्ट्रक्चर चाहिँ के हुन्छ? यस्तो हुन्छ। यो भनेको के हो अरे? सिओआर, आरको ठाउँमा के पनि आउँछ, यहाँ आरको ठाउँमा के CH3 आएको छ, आरको ठाउँमा के आउन सक्छ? C2H5 जे पनि आउन सक्छ। यस्तो भयो भने इस्टरको नेमिङ गर्दाखेरि चाहिँ हामीले जहिले पनि इस्टरको नेमिङ गर्दाखेरि चाहिँ अल्काइल अल्कानोएट भनेर लेख्नुपर्दछ क्या। सुरुमा चाहिँ के लेख्नुपर्छ भने अब इस्टर आएको केसमा चाहिँ के लेख्नुपर्छ भने हेर्नु है, तपाईँको प्यारेन्ट चेन त के छ ल भन्नु त? प्यारेन्ट चेन यो भइजान्छ। यो भनेको त के भयो? यो सब्सटिट्युएन्ट भइदिन्छ कि। हेर्नुहोस् है, CH3 भनेको सुरुमा नेमिङ गर्दाखेरि हामीले चाहिँ सुरुमा नेमिङ गर्दाखेरि अल्काइल ग्रुपलाई यो CH3 group छ भने यो CH3 ग्रुपलाई मिथाइल लेख्नुपर्छ है। इस्टरको केसमा के लेख्नुपर्दछ नेमिङ गर्दाखेरि? मिथाइल लेख्नुपर्दछ। हामीले पहिला अल्काइल ग्रुपलाई लेख्नु पर्यो, के अल्काइल ग्रुप प्रेजेन्ट छ? मिथाइल। मिथाइल त पहिलोचोटि के अल्काइल ग्रुप के प्रेजेन्ट छ त्यसलाई के लेख्नु पऱ्यो अरे? मिथाइल लेख्नु पऱ्यो। अरू त अनि त्यो पछि सेम टु सेम। प्रिफिक्स केही छ त यो प्यारेन्ट चेनमा? यो अल्काइल लेखेपछि योभन्दा बाहेक हाँगे बिग्या त छैन। हामीले अल्काइल ग्रुप मिथाइल लेखिसक्यो, त्योभन्दा बाहेक हाँगा बिग्या त छैन भनेपछि प्रिफिक्स छैन। वर्ड रुट केही छ? वर्ड रुट त हाम्रो के हो? प्यारेन्ट चेनमा कतिवटा कार्बन छ हेर्नुहोस् त्यो प्यारेन्ट चेनमा तिनवटा भनेपछि प्रोप। प्राइमेरी सफिक्स भनेको त के हो? प्यारेन्ट चेनमा कार्बन टु कार्बन सिङ्गलै सिङ्गल बोन्ड छ भने एन। सेकेन्डरी सफिक्स भनेको त के हो? यदि इस्टर प्रेजेन्ट छ, सिओआर ग्रुप देख्नुभयो भने तपाईँले चाहिँ के लेख्नुपर्छ भने ओएट लेख्नुपर्दछ। ओए होइन कि ओएट लेख्नुपर्दछ। इस्टरलाई जहिले पनि secondary suffix, ester as a functional group present छ भने के लेख्नु पर्थ्यो अरे? Ester COOR group as a functional group present छ भने इस्टर भनेको त कम्पाउन्ड भयो। हेर्नुहोस्, इस्टर कम्पाउन्ड हो, क्लास अफ कम्पाउन्ड हो। इस्टरको फङ्सनल ग्रुप भनेको सिओओआर ग्रुप हो। COOR group as a functional group present छ भने, COOR group as a functional group present छ भने हामीले सेकेन्डरी सफिक्समा ओएट लेख्नु पर्दछ। र यसको ओभरअल नाम के भइदियो अरे? मिथाइल के भयो? प्रोपानोएट। मिथाइल के भयो अरे? प्रोपानोएट है त। अब अर्को इक्जाम्पल लेखौँ, अर्को इक्जाम्पल लेखौँ है त। CH3 CH2 C CH C2H5 CH2 COO COO CH3। ल, यसमा हेर्नुहोस् त, यसमा फङ्सनल ग्रुप यही सिओआर ग्रुप देखिसक्यो त तपाईँले। यहाँ इस्टर रहेछ, यो कम्पाउन्ड इस्टर भयो। यसको सिओआर ग्रुप के भयो? फङ्सनल ग्रुप भयो। अब हामीले प्यारेन्ट चेन सेलेक्ट गर्दाखेरि त एकछिन, हामीले प्यारेन्ट चेन सेलेक्ट गर्दाखेरि त के अरे, फङ्सनल ग्रुप अकुपाई गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ। हाम्रो प्यारेन्ट चेन के भयो? हाम्रो यो भयो। अब नम्बरिङ गर्दाखेरि के हो अरे, फङ्सनल ग्रुपलाई मिनिमम पोजिसन दिनुपर्दछ। हाम्रो फङ्सनल ग्रुप त यहाँनिर छ। हाम्रो फङ्सनल ग्रुप त के हो? हाम्रो प्यारेन्ट चेन मैले गल्ती गरेको छु है। प्यारेन्ट चेन कहाँसम्म मात्र हुन्छ अरे? यहाँसम्म मात्र हुन्छ प्यारेन्ट चेन त। अघि भनिसकेँ नि मैले, यस्तो हुन्छ नि त फिगर त यस्तो हुन्छ। अझ ए बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले? यहाँबाट यस्तो छ क्या, C double bond O CH3। Parent chain त यहाँसम्म मात्र आउँछ क्या, सी कार्बनलाई मात्रै इन्क्लुड गर्छ। यो ओसिएच थ्री त के भयो? हामीले त्यसलाई छुट्टै नेमिङ गर्नुपर्दछ है त। हामीलाई यसलाई छुट्टै नेमिङ गर्नुपर्दछ। अब मैले के अरे, जहिले पनि फङ्सनल कार्बनलाई, यो फङ्सनल ग्रुपको कार्बन सिओआरको यो कार्बनलाई 1 नम्बर पोजिसन दिने, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो प्यारेन्ट चेनमा है त। अब जहिले पनि लेख्दाखेरि के अरे, अल्काइल ग्रुपलाई पहिला यसमा के अल्काइल ग्रुप प्रेजेन्ट छ, फङ्सनल ग्रुपमा प्रेजेन्ट भएको अल्काइल ग्रुपलाई सुरुमा इस्टरको नेमिङ गर्दाखेरि फङ्सनल ग्रुपमा प्रेजेन्ट भएको अल्काइल ग्रुपलाई सुरुमा नेमिङ गर्ने। के हो? CH3 group भनेको के हो? मिथाइल, मिथाइल हो। अब प्रिफिक्स भनेको ल ल हेर्नुहोस् त, हाँगा बिगामा ऊ यहाँनिर एउटा हाँगो के पलाएको छ हेर्नुहोस् त। सब्स्टिट्युएन्ट भनेको यहाँ हेर्नु त, C2H5 छ नि, कति नम्बर कार्बनमा छ? 3 नम्बर भनेपछि के लेख्नु पऱ्यो? 3मा इथाइल। हाँगा बिगा के छ? एउटा प्रिफिक्स 3मा इथाइल भयो। वर्ड रुट प्यारेन्ट चेनमा कतिवटा कार्बन छ? 5वटा भनेपछि के लेख्नु पऱ्यो? पेन्ट लेख्नु पऱ्यो। प्राइमरी सफिक्स भनेको के हो अरे? प्यारेन्ट चेनमा सिङ्गलै सिङ्गल बोन्ड मात्रै देखिरहनु भएको छ तपाईँले भनेपछि के लेख्नु पऱ्यो? एन लेख्नु पऱ्यो। सेकेन्डरी सफिक्समा भनेपछि के हो? फङ्सनल ग्रुप प्रेजेन्ट छ। फङ्सनल ग्रुप के प्रेजेन्ट छ? सिओओआर ग्रुप भनेपछि तपाईँले के लेख्नु पऱ्यो? ओएट लेख्नु पऱ्यो। भनेपछि ओभरअल नाम के भयो? अब त मैले लेख्दा लेख्दा मलाई पनि के भयो, अल्छी लाग्न थालिसकेको। हेर्नुहोस्, तपाईँहरूले पनि थाहा पाउनुपर्छ। मिथाइल 3 इथाइल पेन्टेन ओएट। यो ई कता गयो? ई ओले खाइदियो, ओको भावलले खाइदियो। अब तपाईँले बुझ्दै जानु भइसक्यो है। अब ल डाइरेक्ट अब जस्तै तपाईँहरूलाई अब CH3 COO C2H5 भन्ने एउटा छ, यो सी हो है मेरो। CH3 COO C2H5 भनेको के हो? फङ्सन सिओआर ग्रुप, यो हो सिओआर ग्रुप भनेको। सिओआर ग्रुप भनेको इस्टर, इस्टरलाई के लेख्ने? सेकेन्डरी सफिक्स ओएट। सिओआर ग्रुपमा के छ अल्काइल ग्रुप हेर्नु त, यसलाई सिधै लेख्दाखेरि इथाइल, इथाइल। प्यारेन्ट चेन भनेको त हाम्रो यति मात्र हो भनेपछि सिधै के हो? दुईवटा कार्बन छ भनेपछि इथानोएट। अब तपाईँहरू बाटो भइसक्नुभयो है, इथाइल इथानोएट। अर्को HCOOCH3 यस्तो खाले देख्नुभयो भने सिओआर ग्रुप देख्नुभयो, सिधै के लेख्ने अरे? सिओआर ग्रुपको आर भनेको सुरुमा अल्काइल ग्रुपलाई नेमिङ गर्नुपर्दछ भनेपछि CH3 group भनेको मिथाइल, मिथाइल। हाम्रो प्यारेन्ट चेनमा त के आयो? यति मात्र भयो प्यारेन्ट चेन भनेपछि त के लेख्नु पऱ्यो? मिथानोएट। ल तपाईँहरूले जानिसक्नुभयो, यो तपाईँहरूले जान्नुभयो। ल म अल्कोहलको नेमिङ गर्दैछु है त, अल्कोहलको नेमिङ गर्दैछु। अब म कहाँ पुगिसकेँ? अल्कोहलमा पुगिसकेँ। अल्कोहल भनेको के हो? फङ्सन ग्रुप ओएच देख्नुभयो भने जस्तै अल्कोहलमा नेमिङ गरेँ मैले CH2OH CH2OH, ओहो दुई दुईवटा ओएच आयो। अब यसमा आपत पऱ्यो। यसमा के छ त? हाम्रो प्यारेन्ट चेन भनेको कुन छ? यो छ हाम्रो प्यारेन्ट चेन त हाम्रो यो छ। अब नम्बरिङ गर्दा माथिबाट तल गर्दा पनि दुइटै ओएच ग्रुप भनेर क्वेसनमा आउँछ, तलबाट गऱ्यो भने उयो, माथि र तलबाट गऱ्यो भने उयो, रफमा गर्नु होला। प्रिफिक्स केही छ त हजुर? केही छ भन्नु त? ए यो प्रिफिक्स होइन नि, यो त के फङ्सनल ग्रुप हो। अब कुनै कुनै फङ्सनल ग्रुपलाई चाहिँ फेरि सब्स्टिट्युएन्ट ग्रुपमा पनि लेखिन्छ, त्यो कुरा अहिले आउँछ। यस्तो खाले एक्जाम्पल आयो। यसमा के छ? फङ्सनल ग्रुप के प्रेजेन्ट छ भन्नुहोस् त? यसमा दुईवटा फङ्सनल ग्रुप प्रेजेन्ट छ भनेपछि यसलाई त सेकेन्डरी सफिक्समा लेख्नु पऱ्यो। भनेपछि प्रिफिक्स केही छँदै छैन, यो त फङ्सनल ग्रुप हो, प्रिफिक्स छैन। अनि वर्ड रुटको पालो आयो। वर्ड रुट भनेपछि के छ यसमा भन्नुहोस् त? दुईवटा प्यारेन्ट चेनमा दुईवटा कार्बन छ भने चाहिँ इथ लेख्नु पऱ्यो। प्राइमेरी सफिक्समा के हो? प्यारेन्ट चेनमा कार्बन टु कार्बन सिङ्गल मात्र बोन्ड छ भने चाहिँ एन लेख्नु पऱ्यो। अब सेकेन्डरी सफिक्समा के हो? अलिकति तनाव पैदा भयो। सेकेन्डरी सफिक्समा अब दुईवटा ओएच ग्रुप छ भने त दुईवटा alcohol OH group as a functional group छ भने त यो अल्कोहलमा पऱ्यो। अल्कोहललाई त के हो? ओएल ओएल लेख्नुपर्छ सब सेकेन्डरी सफिक्समा। अब यहाँ त के हो? 1 नम्बर कार्बनमा पनि ओएच छ, 2 नम्बर कार्बनमा पनि ओएच छ भनेपछि त के लेख्नु पऱ्यो? 1 र 2 नम्बर कार्बनमा डाइओल लेख्नु पऱ्यो। कुरा बुझ्नुभयो? दुईवटा ओएच ग्रुप छन्, एउटा ओएच ग्रुप छ भने त ओल लेख्ने भने दुई दुईवटा ओएच ग्रुप छ भने त डाइओल लेख्नु पऱ्यो। स्पेसिफाइसेसन पनि गर्नु पऱ्यो 1 र 2 पोजिसनमा।
तर इथेन 1,2 डायोल लेख्नु पर्दैन थियो है। अब यसको नाम चाहिँ के भयो भने भयो अरे? ओभरअल आइयुपिएसी नेम चाहिँ के भन्नुभयो? Ethane 1,2 diol. यता हेर्नुहोस् त, यो डीले गर्दाखेरि यो ई हराउन पाएन। यदि यो डिआई नहुने भएको भए त के हुन्थ्यो? यो अगाडिको ई गायब हुन्थ्यो, भवेल त डीले बचाइदियो। डीले के गरिदियो? भवेल जुझ्न दिएन। इथेन 1,2 डायोल भयो। इथेन डायोल भनेको नि बुझ्नुपर्छ है। यी जस्तै यो कम्पाउन्ड इथेन 1,2 डायोल नभनिकन इथेन डायोल मात्र भनिदियो भने के हो, हामीले बुझ्छौँ। तर ठिक छ, पोजिसन स्पेसिफाई गरेको ठिक छ है त, त्यो पनि ठिक नै हो। अब अर्को इक्जाम्पल, अब त तपाईँलाई सजिलो हुँदै गइहाल्यो नि। अब CH2OH CH2OH CH2OH, यसमा हाम्रो प्यारेन्ट चेन भनेको त के हो? यो भइहाल्यो। अब सिधै भनौँ न त, यसको नाम के भइदिन्छ त? यसलाई अब सिधै तिन तिनवटा फङ्सनल ग्रुप ओएच छ भने चाहिँ अघि इथेन 1,2 डायोल भनेपछि ल 1 नम्बर 2 नम्बर 3 यसरी नम्बर, यसको नाम के भन्छ? प्रोपेन 1,2,3 ट्रायोल भइदिन्छ होइन र? प्रोपेन ओड रुट के भइदिन्छ यसमा? ओड रुट के भइदिन्छ यसमा? प्रोप भइदिन्छ। प्राइमेरी सफिक्स के भइदिन्छ? एन भइदिन्छ। सेकेन्डरी सफिक्स भनेको के? 1 2 3 पोजिसनमा के ओएच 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 छ भने के ट्राइओल लेख्नु पऱ्यो। यसको कमन नेम के थियो तपाईँलाई थाहा छ? तपाईँहरूले पढ्नु भएको थियो, 9 10 कक्षातिर पनि पढ्नु भएको थियो। यसलाई के भनिन्छ थाहा छ? यसलाई ग्लिसरोल भनेर एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन भनेर पढ्नु भएको थियो 10th क्लासमा है त। ल ठिक छ, ठिक छ। अब IUPAC name of other alcohols, अरू एक्जाम्पल्स अफ अदर अल्कोहल्स पनि हेरौँ है त। जस्तै CH3 CH2 CH2OH है तेरिलाई यसको नाम के भन्नुहोस् त? मैले के भनेको थिएँ जहिले पनि functional group OH group attach कार्बनलाई जहिले पनि मिनिमम पोजिसन दिने, मिनिमम नम्बरिङ दिने। नम्बरिङ गर्दाखेरि फङ्सनल ग्रुप भनेपछि के ओएच हो। यो OH group attach carbon functional carbon भन्छ, यसलाई जहिले पनि मिनिमम पोजिसन दिने। या फेरि लेफ्टबाट राइट नेमिङ गर्ने होइन, लेफ्टबाट राइट भनेको के हो? यो कार्बनलाई 1 नम्बर, यसलाई 2, यसलाई 3 नम्बर गर्नु हुँदैन। किन भन्दाखेरि फङ्सनल कार्बनलाई जहिले पनि के दिने रे? मिनिमम पोजिसन दिने। लेफ्ट टु राइट गऱ्यो भने त फङ्सनल कार्बनको पोजिसन कति आउँछ? कति आउँछ रे फङ्सनल कार्बनको पोजिसन? 3 आउँछ, which is not good, which is against the rule भनिन्छ। जहिले पनि फङ्सनल कार्बनलाई मिनिमम पोजिसन दिने। ल यसको नाम के भइदिन्छ ल भन्नुहोस् त? यसमा प्रिफिक्स छ के? केही पनि छैन। हाम्रो पेरेन्ट चेन हो यो, प्रिफिक्स होइन नि, यो फङ्सनल ग्रुप हो, यो त यो प्रिफिक्स होइन। अब ओड रुट भइदिन्छ। ओड रुट भनेपछि कतिवटा कार्बन छ पेरेन्ट चेनमा? 3टा प्रोप। अनि के छ प्राइमेरी सफिक्स भनेको प्यारेन्ट चेनमा सिङ्गल बोन्डै सिङ्गल बोन्ड छ भने एन। अनि सेकेन्डरी सफिक्समा के हो? सेकेन्डरी सफिक्समा भने OH group as a functional group देख्यो भने के लेख्नुपर्छ रे? ओल लेख्ने। तर कति नम्बर पोजिसनमा ओएच ग्रुप छ भन्नु त कति नम्बर पोजिसन, कति नम्बर कार्बनमा ओएच ग्रुप जोडिएको छ? 1मा जोडिएको छ भनेको छ। यसमा यो 1 किन लेख्नुपर्ने भने जस्तै किन भन्दाखेरि ओएच ग्रुप यता पनि एट्याच भएको हुनसक्थ्यो क्या। यो त के हो? यो चाहिँ प्रोपान टुओल हो क्या। यदि तपाईँले यसलाई पनि प्रोपानोल, यसलाई पनि प्रोपानोल भन्नुभयो भने त यो त दुईवटा फरक कम्पाउन्ड हेर्नुहोस्, यो त दुईवटा फरक कम्पाउन्ड हो। यो सेकेन्डरी अल्कोहल हो, यो प्राइमेरी अल्कोहल हो। भनेपछि ओएच ग्रुप कुन कार्बनमा एट्याच छ भन्ने पनि भन्नु जरुरी हुँदो रहेछ है। तपाईँले प्र्याक्टिस गर्दै हो भने बुझ्नुहुन्छ। यो चाहिँ यो प्रोपान टुओल हो, यो प्रोपान 1 हो। यसको नाम के हो अरे? प्रोपान 1 ओल। अनि यो ई के अरे? यो ओ भवेलले यो ई गायब बनाइदियो भनेपछि के हो? प्रोपान 1 ओल भन्यो। ठिक छ। अरू एक्जाम्पल पनि प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिस त गरिरहनु पऱ्यो। हेर्नुहोस् है, प्र्याक्टिसमै छ केमिस्ट्री। केमिस्ट्री प्र्याक्टिस गरेन मैले जानेछु भनेर के एक्जामको अघिल्लो दिन चाहिँ मैले नोट पल्टाएर अथवा बुक खोलेर मैले सक्छु भन्ने त्यो एकदमै मूर्ख महामूर्ख मान्छे है। तपाईँले अर्ग्यानिक केमिस्ट्री त एकदमै धेरै प्र्याक्टिस गरिरहनु पर्दछ है। आएको जस्तो लाग्छ, आएको जस्तो लाग्छ अनि एक्जामको तर मलाई आयो भनेर एक्जाममा मात्र हेर्नु भने तपाईँ डुब्नुहुन्छ। ल अब कसरी प्यारेन्ट चेन कसरी सेलेक्ट गर्ने रे? फङ्सनल ग्रुप मैले अघि नै दुई तिनचोटि भनिसकेँ होला, जहिले पनि नम्बरिङ गर्दाखेरि फङ्सनल ग्रुपलाई फर्स्ट प्रायोरिटी दिने, अनि डबल बोन्डलाई प्रायोरिटी दिने, अनि ट्रिपल बोन्डलाई प्रायोरिटी दिने, सबैभन्दा लास्टमा चाहिँ सब्सटिट्युएन्टलाई प्रायोरिटी दिने भन्दैछु। भनेपछि functional group OH group present छ भनेपछि त फङ्सनल ग्रुप एट्याच कार्बनलाई जहिले पनि 1 नम्बर प्रायोरिटी दिने, यसलाई 2 नम्बर दिने, यसलाई 3 नम्बर दिने भनेपछि के भयो? मैले प्यारेन्ट चेन यो सेलेक्ट गरिरहेको छु भन्नेहरू बुझिन्छ है त। ल हेर्नुहोस् त, यो त फङ्सनल ग्रुप भइहाल्यो, यो फङ्सनल ग्रुप भयो। अब यसमा दुईवटा हाँगा छन्, एउटा मिथाइल अर्को पनि मिथाइल ग्रुप छ भने चाहिँ प्रिफिक्समा के लेख्ने र हाँगाबिगाहरू लेख्ने भनेपछि के दुई पोजिसनमा पनि मिथाइल छ, अर्को दुई पोजिसनमा पनि मिथाइल छ भने 2,2 डाइमिथाइल भयो, 2,2 डाइमिथाइल भयो।
वर्ड रुट भनेको प्यारेन्ट चेनमा के हो? तिनवटा मात्र कार्बन छ भने चाहिँ प्रोप लेख्नु पऱ्यो। अनि के भयो? प्राइमेरी सफिक्स भनेको प्यारेन्ट चेनमा तपाईँको सिङ्गल बोन्डै सिङ्गल बोन्ड देख्ने बित्तिकै एन लेख्नु पऱ्यो। अनि सेकेन्डरी सफिक्समा चाहिँ के भयो अरे? यहाँ सेकेन्डरी सफिक्समा चाहिँ के भयो, एकपालि हेर्नुहोस् त। सेकेन्डरी सफिक्समा चाहिँ ओएच ग्रुप छ भने चाहिँ मैले ओल लेख्नु पऱ्यो। सेकेन्डरी सफिक्समा के हो? ओएच ग्रुप छ भने चाहिँ मैले ओल लेख्नु पऱ्यो। ओभरअल नेमिङ त के हो? 2,2 dimethyl, 2,2 dimethyl के भयो? यसको नाम प्रोपानोल भयो। ओभरअल के हो? 2,2 डाइमिथाइल के भयो? प्रोपानोल भयो। अनि तपाईँहरूले भन्नु खोज्नु होला, यसमा चाहिँ प्रोपेन वान ओल कि टु ओल किन नलेखे सर, यो चाहिँ कसरी थाहा हुँदैन भन्ने भनेर तपाईँको लाग्छ नि। यसमा के हो अरे, यो प्रोपान ओलको सट्टामा सर यहाँ चाहिँ प्रोपान वान ओल कि टु ओल किन हुँदैन भन्दाखेरि यहाँ हेर्नु न, यो 2 नम्बर कार्बनमा ओएच हुने सम्भावना कहीँ छ र यार? छँदैछैन। यो कार्बन त के हो, अगाइसक्यो, यसको वरिपरि चारवटै बोन्ड भइसक्यो भनेपछि ओएच ग्रुप त जहिले पनि 1 नम्बरकै कार्बनमा टाँसिन्छ भनेपछि बुझिन्छ क्या मान्छेले, यो प्रोपान वान ओलै हो भनेर बुझ्छन् भनेर कतिपय केसहरू के प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ है। के अरे यो कम्पाउन्डमा ओएच ग्रुप 1 नम्बर कार्बनमै जोडिएको छ भनेर बुझिन्छ, 1 नम्बर कार्बनमै जोडिएको छ भनेर बुझिन्छ। त्यही भएर अब अर्को एक्जाम्पल, ल सजिलो, अब मुखैले भनिदिने एक्जाम्पल है त। अब म नलेख्ने सेकेन्डरी सफिक्सहरू म केही पनि लेख्दिनँ, डाइरेक्ट आइयुपिएसी नेम लेख्ने, नम्बरिङ चाहिँ म गरिदिन्छु। ल यो ओएच ग्रुप एट्याच्ड कार्बन यो हो। अब यहाँबाट प्यारेन्ट चेन त सेलेक्ट गर्न मिल्दैन, किन भन्दाखेरि दुईवटा मात्र कार्बन हुन्छ, लङ्गेस्ट कार्बन चेन त यहाँ तिनवटा देखिरहेको छु मैले। भनेपछि कतिपय केसमा चाहिँ के हुँदो रहेछ भने फङ्सनल ग्रुप एट्याच कार्बन यो हो, यहाँबाट म प्यारेन्ट चेन सेलेक्ट गर्छु, यसलाई 1 2 यसलाई यस्तो भन्छु भन्ने मिलेन क्या। किन मिलेन अरे? तिनवटा कार्बन भएको प्यारेन्ट चेन छ क्या। तपाईँले प्यारेन्ट चेन सेलेक्ट गर्दाखेरि त यो नै सेलेक्ट गर्ने हो, तर नम्बरिङ गर्दाखेरि चाहिँ के गर्ने रे, यसरी गर्ने 1 2 3 कार्बन, कि तलबाट माथि माथिबाट तल जे गरे पनि हुन्छ। ल यसमा सब्सटिट्युएन्ट के देखिरहनु भएको छ? CH3 group, एउटा फङ्सनल ग्रुप ओएच देखिरहनु भएको छ भनेपछि सब्सटिट्युएन्टलाई सुरुमा लेख्ने प्रिफिक्समा भनेपछि के लेख्नु पऱ्यो? दुई पोजिसनमा के छ? मिथाइल ग्रुप छ, दुई पोजिसनमा मिथाइल ग्रुप छ, तिनवटा कार्बन छ भएको प्यारेन्ट छ भने चाहिँ के लेख्नु पऱ्यो? प्रोपान। अनि दुई पोजिसनमा के ओएच ग्रुप छ भने प्रोपान टु ओल। कुरा बुझिरहनु भएको छ? कुरा बुझिरहनु भएको छ। अब म कार्बोक्सिलिक एसिडतिर गइसकेँ। अब चाहिँ कहाँ के को नेमिङतिर गइसकेँ अरे? कार्बोक्सिलिक एसिड्स, कार्बोक्सिलिक एसिड्सतिर गइसकेँ। कार्बोक्सिलिक एसिड्सको फङ्सनल ग्रुप के हुन्छ अरे? सिओएच हुन्छ, सिओएच हुन्छ। जस्तै कार्बोक्सिलिक एसिड भनेको सिआरसिओएच हो, सिओएच भनेको फङ्सनल ग्रुप हो कार्बोक्सिलिक एसिडको। अब एउटा इक्जाम्पल, सजिलो इक्जाम्पलतिर गएँ म। एचसिओओएच, यो भनेको कस्तो हुन्छ थाहा छ? स्ट्रक्चर चाहिँ खास गरी कार्बोक्सिलिक एसिडको यो र यो भन्नु उयो हो। यसमा हेर्नु, यसमा प्यारेन्ट चेन कुन सेलेक्ट गर्ने? यो त फङ्सनल ग्रुप हो, फङ्सनल ग्रुप हाम्रो प्यारेन्ट चेन त यही हो क्या, हाम्रो प्यारेन्ट चेन त के हो? फङ्सनल ग्रुप यो हो होइन, अनि प्यारेन्ट चेन चाहिँ हाम्रो यो हो भनेपछि अब के चाहिँ गर्ने होला भन्नुहोस् त? यसमा त के छ, एउटा फङ्सनल ग्रुप छ, यो पुराको पुरा फङ्सनल ग्रुप हो, यो पुराको पुरा के फङ्सनल ग्रुप हो भनेपछि प्रिफिक्स केही छँदै छैन, यो त पुराको पुरा फङ्सनल ग्रुप हो, यसलाई सब्सटिट्युएन्ट मान्ने नै होइन। त्यो कहाँ यो सब्सटिट्युएन्ट हो त? अल्काइल ग्रुप केही छँदै छैन, हाइड्रोजन मात्र कहाँ सब्सटिट्युएन्ट हुन्छ भनेपछि प्रिफिक्स भनेको केही छँदै छैन। वर्ड रुट भनेको चाहिँ कति? ल हेर्नुहोस् त, फङ्सनल कार्बन नै एक नम्बर कार्बन भइरहेको छ। कतिवटा कार्बन छ प्यारेन्ट चेनमा? एउटा भनेपछि मेथ, एउटा भनेपछि मेथ भयो। अब प्राइमेरी सफिक्स के छ त? केही छँदै छैन, सिङ्गल बोन्ड न डबल बोन्ड, सिङ्गल बोन्ड छ। प्यारेन्ट चेनमा के हो? सिङ्गल बोन्ड छ भनेपछि एन। अनि सेकेन्डरी सफिक्समा के हो अरे? सिओएच ग्रुप आउने बित्तिकै के भन्छ अरे? ओइक एसिड भन्छ, ओइक एसिड भनेपछि यसको नाम, अब यो भावेल भावेल जुधेपछि ई गायब हुन्छ, यसको नाम भइदिन्छ मिथानोइक एसिड, अल्कानोइक एसिड हो कि कार्बोक्सिलिक एसिडको नर्मल कार्बोक्सिलिक एसिडहरूको चाहिँ अल्कानोइक एसिड भइदिन्छ क्या आइयुपिएसी नेम चाहिँ। अब मैले जस्तै इक्जाम्पल लेखेँ अर्को CH3 सिओएचलाई यसरी बनाउने उयो स्ट्रक्चर उयो यो र यो भन्नु उयो देख्ने बित्तिकै के हुन्छ अरे? हाम्रो प्यारेन्ट चेन यो हुन्छ, फङ्सनल ग्रुप चाहिँ के छ? फङ्सनल ग्रुप यो छ, फङ्सनल ग्रुप यो छ, प्यारेन्ट चेन यो छ। मैले भनेको कुरा बुझिरहनु भएको छ? हाम्रो के हो? फङ्सनल ग्रुप यो हो, प्यारेन्ट चेन चाहिँ कुन हो? यो भनेपछि प्यारेन्ट चेनमा दुईवटा कार्बन छन् भनेपछि के लेख्नु पऱ्यो? सिधै प्रिफिक्स छँदै छैन भनेपछि ethane plus oic acid, ethane plus oic acid भनेपछि त के यो गायब भएपछि यसको नाम के भइदिन्छ? इथानोइक एसिड भइदिन्छ। यो त थाहा भइसक्यो त तपाईँहरूलाई। CH3 CH2 COH भनेपछि हाम्रो प्यारेन्ट चेन त के हो? यो सीसम्म भेटिरहेछ भनेपछि वर्ड रुट त प्रोप भयो। अनि के भयो? प्राइमेरी सफिक्स त के भइदियो अरे?
प्राइमेरी सफिक्स त के भइदियो? एन भयो। ओइक एसिड भनेपछि यस्तो हुन्छ ओइक एसिड, त्यो ई त के हो? गायब हो भने चाहिँ यसको के हुन्छ नाम? Propanoic acid. तपाईँको नाम चाहिँ के भइदियो अरे यसमा? प्रोपानोइक एसिड भइदियो। अनि अरू एक्जाम अमाइडको नेमिङ पनि गराइल मैले। अमाइड भनेको के हो? कुन क्लास अफ कम्पाउन्ड हो जसमा functional group CONH2 group present हुन्छ? एउटा मैले एक्जाम्पल दिइदिएँ। अमाइडको चाहिँ नेमिङ गर्दाखेरि सेकेन्डरी सफिक्समा चाहिँ के लेख्नु पर्दछ? अमाइडै लेख्ने हो क्या। यसमा सेकेन्डरी सफिक्स अमाइडै लेख्ने हो, अमाइडै लेख्ने हो। अघि कार्बोक्सिलिक एसिडमा चाहिँ ओइक एसिड लेख्ने हो। ए जस्तै माथि माथि हेर्नुहोस् त, यसमा कार्बोक्सिलिक एसिडमा चाहिँ सेकेन्डरी सफिक्समा के लेख्ने अरे? ओइक एसिड लेख्ने हो। अनि के छ अरू? अरू के छ? अरू मैले के पढाएको थिएँ? अरू मैले के पढाएको थिएँ? अल्कोहलमा सेकेन्डरी सफिक्समा ओएल लेख्ने हो, होइन? अनि सेकेन्डरी इस्टरमा चाहिँ ओएट लेख्ने हो। इस्टरमा चाहिँ के लेख्ने? ओएट। इस्टरमा चाहिँ के लेख्ने रे? ओएट लेख्ने हो। अल्कोहलमा ओएल लेख्ने हो, अल्डिहाइडमा एएल लेख्ने हो। त्यो बिस्तारै आउँछ। अमाइडमा चाहिँ के लेख्ने अरे? अमाइडमा चाहिँ सेकेन्डरी सफिक्समा के लेख्ने? अमाइडै लेख्ने। जस्तै एक्जाम्पल एउटा CH3CONH2। ल, यसको स्ट्रक्चर चाहिँ खास गरी यस्तो हुन्छ, CH3CONH2। के हो? CH3CONH2। यसमा के छ? फङ्सनल ग्रुप के छ? CONH2 present. CONH2 देख्ने बित्तिकै यो कम्पाउन्ड के रहेछ? अमाइड भनेर बुझिन्छ। ल यसमा प्यारेन्ट चेन भनेको यो हो क्या हाम्रो। यसमा प्यारेन्ट चेन भनेको के हो? कन्टिन्युस चेन भनेको के हो? यो हो। भनेपछि यसमा के लेख्नुपर्छ भने सिधै सिधै यसमा प्रिफिक्स केही छँदै छैन। फङ्सनल ग्रुप CONH2 छ। ए, बुझ्नु त भएको नि। यसमा के छ अरे? फङ्सनल ग्रुप CONH2 छ। अनि के हो? प्यारेन्ट चेन चाहिँ CH3C भन्ने छ, होइन त? भनेपछि दुईवटा कार्बनको प्यारेन्ट चेन छ भनेपछि के लेख्नु पऱ्यो? इथ लेख्नु पऱ्यो। अनि कार्बन टु कार्बन के हो? सिङ्गल बन्डै सिङ्गल बन्ड छ कि। हेर्नु नि, यो प्यारेन्ट चेनमा carbon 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 single bond छ भने इथेन प्लस अब सेकेन्डरी सफिक्समा त के लेख्नु पऱ्यो मैले? अमाइड लेख्नु पऱ्यो। CONH2 लेख्नु त्यो अमाइड लेख्नु पऱ्यो। ई र एले जुधेर के भयो अरे? ई र ए जुधेर ई गायब भनेपछि यसको नाम के हो? इथानामाइड। ए, केही छैन, किन अमाइड हो कि अल्कानामाइड हो क्या। अमाइड आउने बित्तिकै के हुन्छ? अल्कानामाइड हुन्छ। जस्तै एक्जाम्पल CH3 CH2 CONH2 है। यसलाई अर्को पाराले कसरी लेख्नु मिल्छ? CH3 CH2 C double bond NH2। CONH2 group आउने बित्तिकै अमाइड भयो। लास्टमा के लेख्ने? अमाइड लेख्ने हो क्या, केही पनि होइन। अब यसको प्यारेन्ट चेनमा के के परेको छ? यसको प्यारेन्ट चेनमा कन्टिन्युस कार्बन चेनमा तिनवटा कार्बन परेको छ। तिनवटा कार्बन छ, prop carbon to carbon single bond छ। सिधै प्रोपानामाइड लेखिदिने कि सक्यो कि। यसको नाम के हो? प्रोपानामाइड हो। ल, अर्को अब acid chloride। Acid chloride भनेको सिओसिएल देख्ने बित्तिकै कम्पाउन्डमा जस्तै आरसिओसिएल भनेको के हो? आरसी डबल बोन्ड ओसिएल। जस्तै एक्जाम्पल सिधै एसिड सिओसिएल देख्ने बित्तिकै सेकेन्डरी सफिक्समा चाहिँ के लेख्नुपर्छ भने तपाईँले ओइल क्लोराइड लेख्नुपर्छ। ओइल क्लोराइड। जस्तै एक्जाम्पल मैले लेखेँ है त। एक्जाम्पल लेख्ने CH3 COCl, CH3 COCl भनेको के हो? CH3 C double bond O, यो भन्नु उयो CH3 C double bond OCl भन्नु उयो हो है त। यो दुइटै भन्नु एउटै हो। यसमा के हो? सिओसिएल देख्ने बित्तिकै, यो सिओसिएल देख्ने बित्तिकै यो फङ्सनल ग्रुप के रहेछ? सिओसिएल देख्ने बित्तिकै यो कम्पाउन्ड के रहेछ? एसिड क्लोराइड रहेछ। एसिड क्लोराइड आउने बित्तिकै सेकेन्डरी सफिक्समा ओइल क्लोराइड लेख्नु पर्दछ। अब तपाईँ मलाई त्यति भनिदिनुहोस्, यो हाम्रो प्यारेन्ट चेन हो। यो एक नम्बर कार्बन हो, दुई नम्बर, यो त थाहा भइसक्यो है। कार्बोनाइल कार्बन भनेको फङ्सनल ग्रुपको कार्बनलाई, यो कार्बनलाई कार्बोनाइल कार्बन हुन्छ। यसलाई एक नम्बर पोजिसन दिनुपर्दछ। ल, यसमा त्यो पोजिसन पनि मतलब छैन। यसमा दुईवटा छ। यसमा प्यारेन्ट चेनमा दुईवटा कार्बन छ भने सिधै यसको नाम के हुन्छ? Ethane। Word root plus primary suffix ethane plus secondary suffix भनेको सिओसिएल भनेको के हो? सिओसिएल भनेको के हो? एसिड क्लोराइड आउने बित्तिकै के लेख्ने? ओइल क्लोराइड लेख्नु पर्दछ भने यसको नाम के भइदियो? यो ओ र ई जुधेर ई गायब भएपछि के हुन्छ? इथानोइल क्लोराइड। के हो? मैले के भने फेरि? एसिड क्लोराइड आउने बित्तिकै ओइल क्लोराइड हुन्छ सेकेन्डरी सफिक्समा नाम। अब म अल्डिहाइडतिर पुगेँ, अल्डिहाइडतिर पुगेँ। अल्डिहाइड भनेको के हो? RC double bond H। यदि सिएचओ ग्रुप देख्ने बित्तिकै, कुनै पनि कम्पाउन्डमा सिएचओ ग्रुप देख्नुहुन्छ भने त्यो कुन चाहिँ क्लास अफ कम्पाउन्डमा पऱ्यो? अल्डिहाइडमा पुरा पऱ्यो। CHO as a functional group कुनै पनि कम्पाउन्डमा देख्नुहुन्छ भने त्यो कुन चाहिँ क्लास अफ कम्पाउन्डमा पऱ्यो? अल्डिहाइडमा पऱ्यो। अल्डिहाइडमा पर्ने बित्तिकै सेकेन्डरी सफिक्समा एएल लेख्नु पर्दछ। अल्कोहलमा ओएल लेखेको जस्तै अल्कोहलकोमा ओएल लेखेको जस्तै अल्डिहाइडमा चाहिँ लास्टमा एएल लेख्नुपर्दछ। जस्तै मैले एउटा इक्जाम्पल लिएँ, HC double bond OH। यो किटोन होइन नि, यो किटोन होइन नि, यो किटोन हुँदै होइन है। सिएचओ ग्रुप देख्ने बित्तिकै अल्डिहाइड हुन्छ। यो कतिवटा कार्बन भएको अल्डिहाइड हो अरे? एउटा मात्र कार्बन भएको। एउटा मात्र कार्बन भनेको मेथ, मेथ प्यारेन्ट चेन त यो हो नि त हाम्रो मेथ। अनि कार्बन एउटै छ भनेपछि त के हो? सिङ्गल बोन्डै हो। अल्केनमै पऱ्यो भनेपछि मिथेन प्लस सेकेन्डरी सफिक्समा सिएचओ ग्रुप थियो भने सेकेन्डरी सफिक्समा एएल लेख्नुपर्छ। एले ई खाइदियो भनेपछि के भयो? मिथेनल भयो। अर्को एक्जाम्पल CH3 CHO। CHO group देख्ने बित्तिकै के हो? यसको डिटेल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ र? सी डबल बोन्ड ओ एच हुन्छ है। यसको detail structure CH3 C double bond O H हुन्छ। हाम्रो प्यारेन्ट चेन यो छ। सिएचओ देख्ने बित्तिकै फङ्सनल ग्रुप के छ? CHO group as a functional group छ भने कम्पाउन्ड अल्डिहाइड भयो। सेकेन्डरी सफिक्समा चाहिँ के लेख्नुपर्छ हामीले? एएल लेख्नुपर्दछ। दुईवटा कार्बन भएको कम्पाउन्ड भनेपछि के हो? Eth plus carbon to carbon single bond छ प्यारेन्ट चेनमा भने चाहिँ एन प्लस सेकेन्डरी सफिक्समा अल्डिहाइड छ भने चाहिँ के लेख्नु पऱ्यो? एएल। बुझ्नुभयो? यो हाम्रो वर्ड रुट, प्रिफिक्स छैन क्या, सब्स्टिट्युएन्ट छैन। यो हाम्रो प्राइमरी सफिक्स, यो हाम्रो सेकेन्डरी सफिक्स भनेपछि ई र ए जुधेर ई गायब भयो भनेपछि इथेनल, मिथेनल, इथेनल, प्रोपेनल त्यस्तै हो। अब म कतातिर पुगिसकेँ? अब म किटोनको नोमेनक्लेचरतिर पुगिसकेँ। किटोन भनेको के हो अरे? कुनै पनि कम्पाउन्डमा C double bond O present छ भने एच हुँदैन। एच भयो भने त के हुँदो रहेछ? सिएचओ त अल्डिहाइड भनिन्छ। एचको सट्टामा यता पनि अल्काइल ग्रुप पनि हुनु, यता पनि अल्काइल ग्रुप, एराइल पनि हुनसक्छ, तर अहिले अल्काइलै मैले भने। C double bond O group present भयो भने सेकेन्डरी सफिक्समा ketone as a C double bond O group present छ भने कम्पाउन्ड किटोन हुन्छ। फङ्सनल ग्रुप चाहिँ के भन्छ? सी डबल बोन्ड हुन्छ, कम्पाउन्ड किटोन हुन्छ। सेकेन्डरी सफिक्समा चाहिँ ओन लेख्नुपर्छ। किटोन हो भने, कम्पाउन्ड किटोन हो भने सेकेन्डरी सफिक्समा ओन लेख्नुपर्दछ। मैले एउटा इक्जाम्पल लेखेँ है त। अब यदि CH3 C double bond O CH3 भने हाम्रो parent chain, longest carbon chain parent chain त हाम्रो यो पुरै हुने भयो। अब नम्बरिङ यताबाट गरे नि भयो, 1, 2, 3, जताबाट गरे पनि ketone C double bond O ketonic ग्रुपलाई चाहिँ 2 नम्बर पोजिसनै आउँछ, जताबाट गरे नि भयो। अब प्रिफिक्स केही छँदै छैन। वर्ड रुट भनेको हेर्नु त, longest carbon chain parent chain कतिवटा कार्बन छ प्यारेन्ट चेनमा? तिनवटा भनेपछि के लेख्नु पर्यो? प्रोप लेख्नु पऱ्यो। अब प्राइमेरी सफिक्समा हेर्नुहोस् न, प्राइमेरी सफिक्समा प्यारेन्ट चेनमा के हो? सिङ्गल बोन्ड है, single carbon to carbon single single bond छ भनेपछि यहाँ लेख्नु पऱ्यो। सेकेन्डरी सफिक्समा हेर्नुहोस् त, सेकेन्डरी सफिक्समा 2 नम्बर कार्बनमा किटोनको ग्रुप छ भनेपछि 2 नम्बर कार्बनमा के छ? किटोन ग्रुप छ भने चाहिँ 2 1 लेख्नु पऱ्यो। 2 1 लेख्नु भनेपछि हाम्रो नेम के भइदिन्छ त? प्रोप एन 2 ओन हुन्छ। अब मैले के भने अरे, यो ई र ए ओ जुध्यो, भावेल भावेल जुध्यो भने ई गायब भनेपछि यसको नाम के हुन्छ? प्रोपान 2 ओन हुन्छ। अनि एउटा कुरा, प्रोपान 2 ओनमा, प्रोपानोनमा तिनवटा कार्बन भएको किटोनमा जहिले पनि 2 नम्बरकै पोजिसनमा C double bond O group हुने भएको कारणले प्रोपान 2 ओन लेख्नु पर्दैन, प्रोपानोन लेखे पनि बुझिन्छ भन्छ के। प्रोपानोन पनि लेखे पनि के हुन्छ अरे? बुझिन्छ। किन प्रोपान 2 ओन किन लेख्नु पर्दैन अरे? तिनवटा कार्बन भएको किटोनमा जहिले पनि 2 नम्बरकै कार्बनमा के हो? C double bond O present छ भनेर हामीले बुझ्छौँ, त्यही भएर प्रोपानोन मात्र लेखे पनि हुन्छ है त। अब अर्को example CH3 CH2 C double bond O CH2 CH3 है त। यसमा के छ भने यताबाट नम्बरिङ गरे पनि 3 नम्बरमै पुग्छ सी डबल बोन्ड ओ किटोनको ग्रुप। राइटबाट लेफ्ट गऱ्यो भने 3 नम्बरमा सी डबल बोन्ड, लेफ्टबाट राइट गऱ्यो भने मैले चाहिँ लेफ्टबाट राइट गरिदिएँ। यसमा प्रायः यो हाम्रो प्यारेन्ट चेन हो, प्यारेन्ट चेन हो, यसमा केही पनि सब्स्टिट्युएन्ट छैन भनेपछि सिधै सिधै मैले लेखिदिन्छु। वर्ड रुट भनेको के हुन्छ अरे? 5वटा कार्बन छ भने पेन्ट प्लस प्राइमेरी सफिक्स भनेको के हो? एन। कुरा बुझिरहनु भएको छ? अनि के हो अरे, 2 3 नम्बर पोजिसनमा किटोन छ भनेपछि अनि यो ओले ई गायब बनाउँछ भने यसको नाम के हुन्छ? पेन्टान 3 हुन्छ। अलिअलि कुरा बुझिरहनु भएको छ है त, अलिअलि कुरा बुझिरहनु भएको छ। अझ अर्को पनि एक्जाम्पल मैले लेख्दैछु, अर्को एक्जाम्पल पनि लेख्दैछु। CH3 C double bond O, video सकेसम्म छोटो बनाऊ भनेको लम्बिहाल्छ क्या। CH3 example त तपाईँलाई गराउनै पर्यो, धेरै प्र्याक्टिस गर्नुहोस् है आफूले पनि, अनि बिस्तारै सजिलो हुने हो, प्र्याक्टिस गर्दै गएपछि सजिलो हुन्छ। अब यसमा हेर्नुहोस् त, लेफ्टबाट राइट, यो हाम्रो प्यारेन्ट चाहिँ लेफ्टबाट राइट गर्दा पनि दुईवटा किटोनको ग्रुप छ यहाँ। किटोनिक ग्रुप कतिवटा छ? दुईवटा छ। लेफ्टबाट राइट गर्दा पनि 2 3 पोजिसनमा आउँछ, राइटबाट लेफ्ट गर्दा पनि दुईवटा किटोनिक ग्रुपहरू 2-3 पोजिसनमा छ। मैले चाहिँ लेफ्टबाट राइट गरिदिएँ है त। अब यसमा के हुन्छ? प्रिफिक्स सब्सटिट्युएन्ट के पनि छैन हाँगामिका। यो सी डबल बोन्ड हो त, यो दुईवटा त के हो हाम्रो? यो दुईवटा त फङ्सनल ग्रुप हो। भनेपछि यसमा लेख्नु पऱ्यो ओड रुट सिधै के हुन्छ अरे? ओड रुट भनेको के हुन्छ? कतिवटा कार्बन छ प्यारेन्ट चेनमा? ब्युट चारवटा। प्राइमेरी सफिक्स भनेको कार्बन टु कार्बन सिङ्गलै सिङ्गल बोन्ड छ भने चाहिँ एन लेख्नु पऱ्यो। अनि सेकेन्डरी सफिक्स भनेको चाहिँ दुईवटा छ, किटोनिक ग्रुप के छ अरे यहाँ? दुईवटा छ भनेपछि के लेख्नु पऱ्यो? 2 र 3 पोजिसनमा वान वान छ भनेपछि डाइओन। कुरा बुझ्नुभयो? डायोन होइन, डाइओन भन्दैछु नि मैले, डायोन भनिरहेको छु। दुई पोजिसनमा नि किटोनिक ग्रुप छ भने चाहिँ ओन लेख्नु पऱ्यो सेकेन्डरी सफिक्स। तिन पोजिसनमा नि किटोन छ भने चाहिँ ओन लेख्नु पऱ्यो। भनेपछि त 2,3 डाइओन लेख्नु पर्छ। ओभरअल यसको आइयुपिएसी नेमिङ के हुन्छ? ब्युटान। फेरि अब यहाँ ओले चाहिँ यो ई भावेल काट्छ भन्ने भएन, किन भन्दाखेरि ओको अगाडि डाई आएपछि त्यो भावेल भावेल जुध्न दिएन। अब उच्चारण गर्दाखेरि ब्युटेन डायोन भयो क्या, ई काट्नु पर्दैन, भावेल जुधेन भनेपछि के? ब्युटेन 2,3 डायोन। कुरा बुझ्नु भएको छ? बुझाएको छ। अब इस्टरको नेमिङ अघि पनि गरिसकेको थिएँ, फेरि पनि आयो। इस्टरको नेमिङ गर्दाखेरि सेकेन्डरी सफिक्समा के लेख्ने रे? ओएट लेख्ने। यो भइसक्यो है, यो गरिसक्यो। सिधै इस्टरको नेमिङ गर्दाखेरि यो भइसक्यो। त्यो भने मैले फेरि पनि एउटा इक्जाम्पल चाहिँ गरेँ। CH3 CH2 C double bond O CH2 CH3। हाम्रो प्यारेन्ट चेन त यो सेलेक्ट भयो। जताबाट नम्बरिङ गरे पनि उही हुन्छ, जताबाट नम्बरिङ गर्दा पनि 3 नम्बरमा किटोन आउँछ। ए, कहाँ किटोनको कुरा, यहाँ ऊ आउने, हामी त इस्टर पढ्दैछौँ त। सिओआर ग्रुप हेर्नु त, सिओआर देख्नुभयो नि तपाईँले? यहाँ देख्नुभयो। सिओआरको जहिले पनि COR as a functional group छ भने सिओआरमा प्रेजेन्ट भएको आर जुन छ, त्यसलाई चाहिँ के सुरुमा नेमिङ गर्नुपर्दछ। यो आर भनेको के हो भने चाहिँ इथाइल हो कि नि? CH2 CH3 भनेको इथाइल। अनि त्यहाँबाट के हो अरे? त्योपछि प्रिफिक्स के छ? छैन। ओड रुट के छ? कतिवटा कार्बनको प्यारेन्ट चेन छ? ओहो, म त गडबड गरेको छु नि त। भनेपछि त यो त भयङ्कर पाराले गडबड भएछ नि त। हाम्रो प्यारेन्ट चेन त कुन चाहिँ हुन्छ भन्नुहोस् त? हाम्रो प्यारेन्ट चेन त कहाँ यो गर्न मिल्यो त? अब यहाँ ऊ आएपछि त हाम्रो प्यारेन्ट चेन त यसमै सीमित भएर अड्क्यो। हाम्रो ऊ बिचमा आयो नि त। सिसिसिसिसिसी कन्टिन्युस गयो भने पो प्यारेन्ट चेन त। सीलाई ओले के हो, ब्रेक लगायो त कार्बनै कार्बन हुन्छ है। लङ्गेस्ट कार्बन चेन भनेको कहाँ कार्बन चेन? यो अक्सिजन बिच आएपछि कार्बन चेन रहेन। हेर्नुहोस्, भनेपछि के भयो? यतिमै अड्क्यो। भनेपछि हामीले पहिला यो अल्काइल ग्रुपलाई नेमिङ गर्नुपर्दछ। अल्काइल ग्रुपलाई पहिला नेमिङ गर्नुपर्दछ। भनेपछि के हो लेख्नुपर्छ? कस्तो खाले अल्काइल ग्रुप हो यो? कस्तो खाले अल्काइल ग्रुप? इथाइल हो, इथाइल हो। अब हाँगामिगा केही छैन। अल्काइल ग्रुप हामीले नेमिङ गरिसक्यो। प्रिफिक्समा के लेख्नु पऱ्यो भने केही छँदै छैन। अब ओड रुटको पालो आएपछि कतिवटा प्यारेन्ट चेनमा कतिवटा कार्बन छ? तिनवटा। मेथड प्रप प्रप आइसक्यो। अनि के प्राइमेरी सफिक्स भनेको कार्बन टु कार्बन के हो? सिङ्गल बोन्ड आयो, सिङ्गल बोन्ड। सेकेन्डरी सफिक्स भनेको के हो? सिओआर ग्रुप देख्ने बित्तिकै लास्टमा के लेख्नु पर्दछ? ओएट लेख्नु पर्दछ। यो ओले ईलाई काँचै निलिदियो भनेपछि के आयो नेमिङ? इथाइल प्रोपानोएट। इथाइल के आयो? प्रोपानोएट आयो। सकिन सकिन लाग्यो है, यहाँ फङ्सनल ग्रुप सकिन सकिन लाग्यो। त्योपछि हामी सकेको छैन रहेछ नि, अझ एसिड एनहाइड्राइड। ल, एसिड एनहाइड्राइड भयो भने चाहिँ के गर्ने? एसिड एनहाइड्राइड भनेको कुन चाहिँ कस्तो खाले फङ्सनल ग्रुप अरे? सी डबल बोन्ड ओ। यस्तो खाले फङ्सनल ग्रुप देख्नु भने C double bond O O C double bond O, के अरे? C double bond O O C double bond O, यस्तो खाले फङ्सनल ग्रुप देख्यो भने यो एसिड एनहाइड्राइड हो। यस्तो भयो भने कम्पाउन्डलाई हामीले के गर्नुपर्छ अरे? ओइक एनहाइड्राइड भनेर नेमिङ गर्नुपर्छ। सेकेन्डरी सफिक्समा ओइक एनहाइड्राइड लेख्नुपर्छ। C double bond O O C double bond देख्यो भने सेकेन्डरी सफिक्समा ओइक एनहाइड्राइड लेख्नुपर्दछ है त। जस्तै एउटा इक्जाम्पल गर्नु, CH3 C double bond O O C double bond O CH3 भयो भनेपछि यसको नेमिङ गर्दाखेरि के गर्ने होला? ल भन्नुहोस् त। हामीले प्यारेन्ट चेन सेलेक्ट गर्दाखेरि के गर्ने त? अब यसमा प्यारेन्ट चेन त ल यो सेलेक्ट गर्नु, कार्बन टु कार्बन कन्टिन्युस। यहाँ यो पुरै पाँचवटा लिने किन मिलेर यहाँ अक्सिजन आइसक्यो, यो कन्टिन्युस भएन, कार्बन चेनमा गनिएन क्या। कन्टिन्युस कार्बन चेन भनेको कि यो सेलेक्ट गर्नु पऱ्यो कि यो सेलेक्ट। मैले चाहिँ लेफ्टपट्टिकोलाई गनेँ है त, लेफ्टपट्टिकोलाई गनेँ। अब कार्बन नम्बर फर्स्ट कसलाई दिने त? ल, यसलाई दिने हो कि फङ्सनल कार्बनलाई एक एक नम्बर दिनुपर्छ नि त फङ्सनल कार्बनलाई। ल, यो दिनु पनि जरुरी छैन। ल, सिधै अब यसमा भन्नुहोस्, मैले के लेखेँ? सेकेन्डरी सफिक्समा ओइक एनहाइड्राइड लेख्ने। यसमा प्राइमेरी सफिक्स, यसमा के अरे प्रिफिक्स छैन, सब्सटिट्युएन्ट छैन। यो सिओआर, यो पुरै यो भनेको के हो? फङ्सनल ग्रुप हो। सिधै के लेख्नु भने ओइक एनहाइड्राइड लेख्ने, प्रिफिक्स केही छँदै छैन। ओड रुट भनेको चाहिँ के? दुईवटा कार्बनको चेन भन्छ इथ। ओड रुट भनेको चाहिँ इथ होइन त।
अनि के हो अरे? प्राइमेरी सफिक्स भनेको के हो? कार्बन टु कार्बन हेर्नुहोस्, त्यहाँ सिङ्गल बोन्ड मात्र छ भने चाहिँ एन। सेकेन्डरी सफिक्समा के लेख्ने रे? ओइक एनहाइड्राइड, ओइक एनहाइड्राइड लेख्ने रे। के हो यो? ओले ई काँचेर खाइदियो भने यसको नाम के हो? इथानोइक एनहाइड्राइड, इथानोइक एनहाइड्राइड होइन त। ए यो खासै गाह्रो छैन है। ओइक एनहाइड्राइड लेख्दैन। जस्तै CH3 अर्को आयो, C double bond O, O C double bond O, CH3, यो आयो भने सिधै के लेख्ने? यो आयो भने चाहिँ के लेख्ने? अघि भर्खर लेखेँ क्या मैले यो? ए अघि भर्खरको भए चाहिँ एउटामा फेरबदल गरिदिनु पऱ्यो। एउटामा के गर्नु पऱ्यो? CH2 CH लेख्नु। जस्तै कम्पाउन्ड यस्तो आइदियो भने चाहिँ के गर्ने त? कम्पाउन्ड चाहिँ यस्तो आइदियो भने चाहिँ के गर्ने भने यस्तो केसमा चाहिँ यसमा यसलाई इथानोइक भन्नुपर्दछ, यसलाई प्रोपानोइक भन्नुपर्दछ। यो अलिकति चाहिँ के हो, कुनै कुनै कुराहरू चाहिँ मेमोराइज पनि गर्नुपर्ने छ। इथानोइक, प्रोपानोइक एनहाइड्राइड भन्नु पर्दो रहेछ है त। ल ठिक छ, यति विधि जान्नु परेन। यस एसिड एनहाइड्राइड भनेको चाहिँ C double bond O, O C double bond O, oic anhydride secondary सफिक्समा लेख्नु पर्दो रहेछ भनेर मात्र जानौँ। हामी छिटो जाँदैछौँ। अब हामी कहाँ जाँदैछौँ? इथर। इथर भनेको कम्पाउन्ड कस्तो हुन्छ अरे? ओ यस्तो खाले हुन्छ, आरओआर भन्ने हुन्छ, आरओआर बिचमा ओ लिङ्केज हुन्छ। इथर आउने बित्तिकै के लेख्नु पर्दछ? इथर आउने बित्तिकै चाहिँ आइपिएससी नेमिङले के भन्छ भने अल्कोक्सी अल्केन भन्छ है त, अल्कोक्सी अल्केन भन्छ। अब म बुझाउँछु तपाईँलाई इक्जाम्पल दिएर। जस्तै CH3 OCH3, यसमा हाम्रो प्यारेन्ट चेन जुन सेलेक्ट गरेर हुन्छ यो तिनटै सेलेक्ट गर्न किन मिल्दैन? बिचमा अक्सिजन आयो, बिचमा अक्सिजन आएपछि के भयो? कन्टिन्युस कार्बन चेन भएन, भनेपछि हाम्रो कार्बन चेन यो मात्र भयो। अब अल्कोक्सी अल्केन भनेको के हो? अब तपाईँलाई मैले के भने OCH3 आउने बित्तिकै केले भन्ने गरेको थिएँ अरे? सब्सटिट्युएन्टमा के लेख्ने अरे? OCH3 भनेको मिथोक्सी। अब प्यारेन्ट चेनमा त के छ? एउटा मात्र कार्बन छ भनेपछि word root plus primary suffix त के हुने भयो? मिथेन हुने भयो। सेकेन्डरी सफिक्स त लेख्नु परेन, किन भन्दाखेरि यसलाई OCH3लाई त हामीले के हो सब्सटिट्युएन्टको रूपमा लियो। कुरो अल्कोक्सी अल्केन हो कि इथर भनेको धेरै टाउको दुखाउनु पर्दैन। जस्तै CH3 O CH2 CH3, हाम्रो प्यारेन्ट चेन कुन हो? हाम्रो यो हो। भनेपछि यसलाई चाहिँ के मान्नु पऱ्यो? यसलाई त सब्सटिट्युएन्ट मान्नु पऱ्यो। सब्सटिट्युएन्टलाई प्रिफिक्समा के भनेर लेख्ने र OCH3 भनेको मिथोक्सी। अनि यो CH2 CH3लाई चाहिँ के लेख्नु पऱ्यो? मिथोक्से इथेन भइहाल्यो। अब अर्को पनि, अर्को example CH3 O CH CH3 CH3, हाम्रो प्यारेन्ट चेन त के हुन्छ? यो हुन्छ हाम्रो प्यारेन्ट चेन त है। यो हाम्रो प्यारेन्ट चेन हुन्छ, तिनवटा कार्बनको प्यारेन्ट चेन यो हुन्छ। भनेपछि दुई पोजिसनमा ल यताबाट नेमिङ गरे हुन्छ, तलबाट माथि, माथिबाट तल गर्ने हुन्छ। मैले माथिबाट नेमिङ गरेँ। दुई पोजिसनमा प्रिफिक्स भनेको यसलाई के भनिन्छ अरे? मिथोक्सी, दुई मिथोक्सी। वर्ड रुट भनेको के हो? Prop, single carbon to carbon single bond, functional group छैन भने मिथोक्सी के भयो? प्रोपेन भयो। टु मिथोक्सी के भयो? प्रोपेन भयो। अब म अर्कोतिर जाँदैछु, अर्कोतिर जाँदैछु, अर्कोतिर भनेको अल्केन नाइट्राइलतिर जाँदैछु। के हो नाइट्राइल भनेको? कस्तो खाले कम्पाउन्ड? सिएन लिङ्केज देख्ने बित्तिकै, आरसिएन हुने बित्तिकै यदि कम्पाउन्डमा सिएन ग्रुप प्रेजेन्ट छ, साइनाइड हो, नाइट्राइल ग्रुप भन्छ। साइनाइड, सिएनलाई साइनाइड पनि भन्छ, नाइट्राइल पनि भन्ने होइन त। यदि कम्पाउन्डमा सिएन देख्ने बित्तिकै त्यो के हो? त्यो नाइट्राइल हो। सेकेन्डरी सफिक्समा के लेख्नुपर्छ हामीले? नाइट्राइल भनेर लेख्नुपर्छ। सेकेन्डरी सफिक्समा के भनेर लेख्नुपर्दछ अरे? नाइट्राइल भनेर लेख्नुपर्छ। जस्तै एउटा example CH3 CN CH3 CN CH3 CN, यो हेर्दाखेरि अझ स्ट्रक्चर कस्तो हुन्छ भन्दा ट्रिपल बोन्ड सिएन हुन्छ। हाम्रो प्यारेन्ट चेन त कुन हुन्छ ल भन्नुहोस् त? दुईवटा। भनेपछि नाइट्राइल आउने बित्तिकै के हुन्छ? आइपिएससी नेममा अल्केन नाइट्राइल भनेर आउँछ। हेर्नुहोस् है, अल्केन नाइट्राइल भनेर हामीले नेमिङ गर्नुपर्दछ। सिएन आउने बित्तिकै के भनेर नेमिङ गर्नुपर्दो रहेछ अरे? सेकेन्डरी सफिक्समा नाइट्राइल भनेर लेख्नुपर्दछ। अब यसमा सब्सटिट्युएन्ट छँदै छैन, यो त सिएन ग्रुप भनेको त हाम्रो फङ्सनल ग्रुप हो, के प्रिफिक्स छँदै छैन। वर्ड रुट हेर्नुहोस् त कतिवटा छ प्यारेन्ट चेनमा, कतिवटा कार्बन छ, कतिवटा कार्बन छ? दुईवटा भनेपछि इथ लेख्ने। अनि प्राइमेरी सफिक्स भनेको कार्बन टु कार्बन प्यारेन्ट चेनमा सिङ्गल बोन्ड मात्र छ भने चाहिँ एन लेख्ने। सेकेन्डरी सफिक्स त के हो? साइनाइड ग्रुप आउने बित्तिकै, नाइट्राइल ग्रुप आउने बित्तिकै हामीले नाइट्राइल लेख्ने भनेपछि यसको नाम के भइदिन्छ? इथेन नाइट्राइल। यसको नाम के भइदिन्छ अरे? इथेन नाइट्राइल भइदिन्छ। CH3 CH2 CN, यसको नाम के भयो भने त प्यारेन्ट चेनमा तिनवटा आउने बित्तिकै के भयो? प्रोपेन नाइट्राइल भयो क्या। अब तपाईँहरूले बुझ्नुपर्छ है, यसो प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्रोपेन नाइट्राइल भयो यसको नाम। अब एउटा अर्को इक्जाम्पल आयो, CH3 CH CH3 CH2 CN। CN आउने बित्तिकै के हो अरे? यो कम्पाउन्ड त के रहेछ? फङ्सनल ग्रुप त के रहेछ? CN group as a functional group छ, साइनाइड कि nitrile group as a functional group छ भने चाहिँ प्यारेन्ट चेन त हाम्रो यो भन्ने भयो। अब यसलाई 1 2 3 भन्ने कि के भन्ने त? मैले अघि पनि भनिसकेँ, फङ्सनल ग्रुपलाई जहिले पनि मिनिमम पोजिसन दिने। ए अझ मैले यहाँबाट के भुलेछु भने यो का प्यारेन्ट चेन त यहाँसम्म हुन्छ। यो कार्बनलाई नम्बर 1 दिने, यसलाई 2 दिने, 3 दिने, 4 दिने। कार्बोनाइल कार्बनलाई के हो? फङ्सनल ग्रुपमा प्रेजेन्ट भएको कार्बनलाई कि फङ्सनल ग्रुप एट्याच भएको कार्बनलाई मिनिमम पोजिसन दिने। अब यसमा त प्रिफिक्स पनि छ, हेर्नु त, सब्सटिट्युएन्ट यहाँ झुन्डिरहेको छ। के झुन्डिरहेको छ? मिथाइल। कति नम्बर पोजिसनमा? 3मा के झुन्डिरहेको छ? 3मा मिथाइल झुन्डिरहेको छ। वर्ड रुट के छ त? प्यारेन्ट चेनमा कतिवटा कार्बन छ? 4वटा भनेपछि के लेख्नु पऱ्यो? प्रोप। अनि प्राइमेरी सफिक्स भनेको कार्बन टु कार्बन के कस्तो खाले बोन्ड छ प्यारेन्ट चेनमा? सिङ्गल भनेपछि एन। सेकेन्डरी सफिक्समा के लेख्नु पऱ्यो? सिएन छ भने चाहिँ के लेख्नु पऱ्यो? नाइट्राइल। भनेपछि यसको नाम के भइदियो? 3 मिथाइल प्रोपेन, प्रोपेन नाइट्राइल। कुरा बुझ्नु? 3 मिथाइल। ओहो, यहाँ मैले गल्ती गरेको छु। कहाँ गल्ती गरेको छु रे? वर्ड रुट त के भयो? चारवटा कार्बन छ प्यारेन्ट चेनमा, 1 2 3 4 भन्छ ब्युट भनेपछि के लेख्नु पऱ्यो? यहाँ पनि के लेख्नु पऱ्यो रे? ब्युटेन नाइट्राइल। ठिक छ है, सिङ्गल के स्मल लेटरमा लेख्नु ब्युटेन। ल, अब कार्बाइलामाइनमा पुगिसक्यो, सकिसक्यो लाग्यो, अन्त्येष्टि हुन हुन लाग्यो, मर्न मर्न लागिसक्यो। अब पोलिफङ्सनल ग्रुप आउन आउन लागिसक्यो। अब अल्काइल कार्बाइलामाइनलाई कसरी नेमिङ गर्ने? यदि फङ्सनल ग्रुप कार्बाइलामाइन, कार्बाइलामाइन भनेको के हो? सुरुमा एन जोडिने, सुरुमा के जोडिने रे? एन जोडियो भने अघि सिएन भयो भने चाहिँ फङ्सनल ग्रुप नाइट्राइल हुन्थ्यो। अब चाहिँ कार्बाइलामाइन भयो। अल्काइल कार्बाइलामाइनहरू आइसोसाइनो अल्केन भन्छ क्या अझ। यो त अल्काइल कार्बाइलामाइन भनेको त कमन नेम हो, हामी त आइयुपिएसी नेम पढ्दैछौँ। आइयुपिएसी नेममा त आइसोसाइनो अल्केन भनिन्छ। ल, जस्तै मैले एउटा इक्जाम्पल लिएँ, सेकेन्डरी सफिक्स भन्ने पनि हुँदैन है। जस्तै यो पर्फेक्ट आइयुपिएसी नेममा चाहिँ के हुन्छ भने मैले सिधै एउटा अब CH3NC, NC आउने बित्तिकै के हो अरे त्यो कम्पाउन्ड के हो अरे एनसी आउने बित्तिकै? यसमा हेर्नुहोस्, यसमा त प्यारेन्ट चेन यो मात्र हुन्छ है। यो अघि त साइनाइडको सी जोडेको जस्तो हुँदैन नि। अघि साइनाइडमा त के थियो? ए साइनाइड र के नाइट्राइलमा त के हो? ए एउटै लेखिरहन्छु। अघि नाइट्राइलमा त के थियो? सिएन थियो। यहाँदेखि यहाँसम्मलाई के हो? यो दुइटा कार्बनलाई प्यारेन्ट चेनमा गनिन्थ्यो। तर अहिले त के भइरहेछ? यो नाइट्रोजनले प्यारेन्ट चेनलाई ब्लक गरिरहेछ भनेपछि यो मात्र भयो हाम्रो प्यारेन्ट चेन त। यसको नाम सिधै के भइदिन्छ भने यो एनसीलाई के भनिन्छ थाहा छ? यो एनसीलाई के भनिन्छ भने आइसोसाइनो। नाम चाहिँ यो फङ्सनल ग्रुप हो, हुन चाहिँ एनसी ग्रुप फङ्सनल ग्रुप हो, तर प्रिफिक्समा लेख्ने चलन छ क्या आइयुपिएसी नेमिङमा चाहिँ के हो अरे एनसीलाई सेकेन्डरी सफिक्समा भन्दा पनि प्रिफिक्समा लेख्ने चलन छ। आइसोसाइनो के भयो यसको नाम? एउटा मात्र कार्बन भएको छ भने चाहिँ के लेख्नु पऱ्यो? मिथेन लेख्नु। आइसोसाइनो, आइसोसाइनो अल्केन हो क्या, मिथेन। एनसी भनेको आइसोसाइनो, अनि हाम्रो वर्ड रुट भनेको के हो? मेथ भयो। अनि एउटा मात्र कार्बन छ भनेपछि त के भयो? प्राइमेरी सफिक्स त एन भयो। सेकेन्डरी सफिक्स के हो अरे? मैले के पनि भनिरहेँ अघि, एनसी आउने बित्तिकै त्यसलाई प्रिफिक्समै लेख्ने चलन छ आइयुपिएसीमा भन्ने, आइसोसाइनो मिथेन भयो। जस्तै अर्को इक्जाम्पल पनि मैले लेखेँ CH3 CH2 NC। यसमा चाहिँ के हो? प्यारेन्ट चेन यो हो भन्नु। मैले के भनेको आइसोसाइनो लेख्ने, आइसोसाइनो, आइसोसाइनो यसको नाम के भयो? यसको नाम के हो? वान आइसोसाइनो लेखेको अझ राम्रो है। वान पोजिसनमा आइसोसाइनो छ नि, वान पोजिसनमा के छ? आइसोसाइनो छ। वान पोजिसनमा के छ? आइसोसाइनो छ। अनि के छ? इथेन भन्ने, इथेन भन्ने। सब बुझ्नुहुन्छ यो इथेन कसरी भएको पोजिसन? Word root plus primary suffix लेख्यो, सेकेन्डरी सफिक्स यसमा हुँदैन, किन भन्दाखेरि एनसीलाई हामीले एज अ प्रिफिक्स, जस्तै हेलो अल्केनमा पनि के हो? फङ्सनल ग्रुप हो हुन त, हामीले चाहिँ सब्सटिट्युएन्ट ग्रुपमा लेख्छौँ भनेको जस्तै हो क्या। हामीले चाहिँ सब्सटिट्युएन्ट ग्रुपमा प्रिफिक्समै लेख्छौँ भन्ने जस्तो हो। ल ठिक छ, अरू इक्जाम्पलहरू पछि आयो भने गर्दै गरौँला है। के अरे एनसी आउने बित्तिकै आइसोसाइनो लेख्ने सुरुमा। अब alkyl halide, last last final final final. Alkyl halide भनेको त के हो? आरएक्सवाला, एक्स हेलोजन प्रेजेन्ट छ भने, यदि अर्ग्यानिक कम्पाउन्डमा हेलोजन प्रेजेन्ट छ भने त्यसलाई के भन्छ? हेलो अल्केन भनिन्छ। अल्काइल हेलाइड भनेको कमन नेम हो। हेलो अल्केन भनेको त के हो? हेलो अल्केन भनेको त के हो? आइयुपिएसी नेम हो। जस्तै आइयुपिएसी नेमिङमा चाहिँ के लेखिन्छ? अल्काइल हेलाइडलाई कसरी लेखिन्छ र हेलो अल्केन भनेर लेखिन्छ है। जस्तै एउटा इक्जाम्पल CH3Cl, यसमा चाहिँ हेलोजन ग्रुप के छ? क्लोरिन छ भने चाहिँ यसलाई के लेखिन्छ? क्लोरो, क्लोरो हाम्रो यही हो प्यारेन्ट चेन भनेपछि त्यो कतिवटा कार्बन छ? एउटा मात्र छ, क्लोरोमिथेन। जस्तै CH3 CH2 Br भनेपछि के भयो? हेलो अल्केन भनेको आइयुपिएसी नेम हो भने चाहिँ हेलोको सट्टामा के लेख्नु पऱ्यो? हेलोजनमा ब्रोमिन छ भने चाहिँ के लेख्नु पऱ्यो? हेलोको सट्टा ब्रोमो। अनि अल्केनमा कतिवटा कार्बन भएको अल्केन छ? दुईवटा भनेपछि ब्रोमोइथेन। कुरा बुझ्नु भएको छ? जस्तै CH3 CH2 CH2I भनेको के हो त? हेलो अल्केन। हेलोको सट्टामा आयोडिन आयो भने चाहिँ के लेख्नु पऱ्यो? आयोडो। अल्केनमा कतिवटा कार्बन छ? तिनवटा भनेपछि के लेख्नु पऱ्यो? आयोडोप्रोपेन। ठिक छ है। अब अर्को एक्जाम्पल एउटा CH3 CH CH3 X। हुन चाहिँ यो फङ्सनल ग्रुप हो, तर प्रिफिक्समा लेख्नुपर्छ क्या, त्यही गोलमटोल कुरा छ। अघि कार्बाइलामाइनलाई आइसोसाइनो लेखेको जस्तै हुन चाहिँ यो फङ्सनल ग्रुप हो हेलोजन, तर यसलाई प्रिफिक्समा लेख्नु पर्दछ। अब हामीले प्यारेन्ट चेन सेलेक्ट गर्दाखेरि त हाम्रो प्यारेन्ट चेन त यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर। अब प्रिफिक्समै लेख्नु पर्दछ। लेख्दाखेरि चाहिँ हेलो अल्केनको हेलोजनलाई के प्रिफिक्समा लेख्नु पर्दछ। 2 नम्बर पोजिसनमा प्रिफिक्समा के लेख्नु पऱ्यो? 2 नम्बर पोजिसनमा के छ? 2 नम्बर पोजिसन अझ मैले एक्सको सट्टामा यसलाई के लेखेँ भने सिएल लगाइदिएँ भने 2 नम्बर पोजिसनमा क्लोरो छ, 2 नम्बर पोजिसनमा क्लोरो छ भनेपछि वर्ड रुटमा चाहिँ के हुन्छ भने कतिवटा कार्बन छ प्यारेन्ट चेनमा? बुझिसक्नु भएन, मैले लेख्नै पर्दैन। प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन जम्मै सिङ्गल बन्छ, सेकेन्डरी सफिक्स भनेको छैन क्या, किन भन्दाखेरि खास गरी फङ्सनल ग्रुप हुँदा हुँदै पनि प्रिफिक्समा लेख्ने चलन छ भनिरहेको छु मैले है हेलोजन ग्रुपहरूलाई। भनेपछि यसको ओभरअल नाम 2 क्लोरो के हुन्छ? प्रोपेन हुन्छ। 2 क्लोरो के हुन्छ? प्रोपेन हुन्छ। फङ्सनल ग्रुप हुँदा हुँदै पनि हेलोजनहरूलाई प्रिफिक्समा लेख्ने चलन छ, फ्लोरो, क्लोरो, ब्रोमो भनेर लेख्ने चलन छ भनेर मैले भनेँ। ल यता हेर्नुहोस् अर्को एक्जाम्पल। यसमा के छ? यसमा प्यारेन्ट चेन हामीले यो सेलेक्ट गऱ्यौँ, नम्बरिङ गर्दाखेरि ल 1 2 3 गऱ्यौँ। यसमा एउटा सब्सटिट्युएन्ट छ, एउटा फङ्सनल ग्रुप छ, तर त्यो फङ्सनल ग्रुपलाई पनि हेलोजन भएको कारण त्यसलाई पनि के हो, एज अ सब्सटिट्युएन्टै मानिन्छ। भनेपछि यसमा दुईवटा छ, हेर्नुहोस् है, दुईवटा सब्सटिट्युएन्ट मान्ने। हुन त फङ्सनल ग्रुप हो क्लोरिन, तर प्रिफिक्समै लेख्ने चलन छ। भनेपछि 2 नम्बरमा क्लोरो पनि छ, अनि 2 नम्बरमा के छ अरे? मिथाइल पनि छ। अब मलाई भनिदिनुहोस् त, सी पहिला आउँछ कि एम पहिला आउँछ? अल्फाबेटिकल्ली के आउँछ? अल्फाबेटिकल्ली के आउँछ? सी पहिला आउँछ। भनेपछि प्रिफिक्समा के लेख्नु पऱ्यो? 2 chloro 2 methyl 2 methyl अनि प्रोपेन लेखेको बुझ्नुभयो अहिले? बुझिसक्नु भयो। Word root plus primary suffix गर्ने, सेकेन्डरी सफिक्स छैन क्या, फङ्सनल ग्रुपलाई प्रिफिक्सकै रूपमा लेखेको छ। ल भइहाल्यो। ल यति भएपछि अब हामी जान्छौँ, यहाँसम्म पुरै रिभिजन गर्नु होला। पोलिफङ्सनल रुलतिर गयो। अब कहिलेकाहीँ के भइदिन्छ, अहिले पो सजिलो भइरहेको छ। जस्तै CH3 CH2 OH, यसमा एउटा मात्र फङ्सनल ग्रुप OH छ, तर जस्तै CH3 CH2 CH3 CH2 के भइदियो भने सिएल, यसलाई क्लोरो इथेन भन्दैन, यसलाई त के भन्दैन, इथानोल भन्ने। कति सजिलो थियो, एउटा मात्र फङ्सनल ग्रुप। तर कहिलेकाहीँ के आपत भइदिन्छ भने एउटै कम्पाउन्डमा के भइदिन्छ भन्दाखेरि हो, एउटै कम्पाउन्डमा के भइदिन्छ भने यस्तो आपत पर्छ। यहाँ एउटा किटोनिक ग्रुप पनि, सी डबल बोन्डको ग्रुप पनि प्रेजेन्ट छ, अल्कोहलिक ग्रुप पनि प्रेजेन्ट छ, यहाँ किटोनिक ग्रुप पनि प्रेजेन्ट छ। भनेपछि त यसलाई पोलिफङ्सनल कम्पाउन्ड भयो। एउटाभन्दा बढी फङ्सनल ग्रुप आएपछि अब के लेख्ने त? अब सेकेन्डरी सफिक्समा यहाँ के लेख्ने ल भन्नुहोस् त? यता ओन लेख्ने हो कि यता ओल लेख्ने हो त? यस्तो आपत पऱ्यो भने चाहिँ के भनेछ भने the functional group which is situated first in the priority order है त। एउटा प्रायोरिटी अर्डर हुन्छ फङ्सनल ग्रुपहरूको पनि, त्यसले चाहिँ फङ्सनल ग्रुपको काम गर्छ। जस्तै सी डबल बोन्ड किटोन र अल्कोहलमा कसले जित्छ भन्ने, किटोनले जित्छ क्या तपाईँलाई। यो पछि म एउटा के हो, एउटा सिरिज बनाउँछु, एउटा प्रायोरिटी अर्डरको एउटा सिरिज त बनाउँछु। त्यसमा चाहिँ के हुन्छ भने यहाँ किटोन र अल्कोहल छ भने कम्पाउन्डले चाहिँ के को बिहेभियर देखाउँछ अरे? फङ्सनल ग्रुप चाहिँ के भइजान्छ अरे? किटोन भइजान्छ क्या। अल्कोहलभन्दा के हो, यो कम्पाउन्ड अल्कोहलिक नभइकन यो कम्पाउन्ड कस्तो बिहेभियर देखाउँछ अरे? किटोनको बिहेभियर देखाउँछ अरे। यदि एउटा कम्पाउन्डमा दुई वा दुईभन्दा बढी फङ्सनल ग्रुप आयो भने के हुन्छ, एउटा फङ्सनल ग्रुपको प्रायोरिटी हुन्छ। त्यो हेरिकन हामीले थाहा पाउँछ कि यो कम्पाउन्डले कसको बिहेभियर देखाउँछ। यो कम्पाउन्डमा चाहिँ किटोन पनि प्रेजेन्ट छ as a functional group, alcohol पनि प्रेजेन्ट छ एज अ फङ्सनल ग्रुप, तर कम्पाउन्डले एउटैको मात्र बिहेभियर देखाउँछ। त्यसको मतलब के हो, कम्पाउन्ड कि किटोनको नेचरको हुन्छ कि अल्कोहलको नेचर हुन्छ। त्यो चाहिँ कसरी थाहा हुन्छ भने एउटा मैले तपाईँहरूलाई देखाएँ। ल सजिलोको लागि चाहिँ सबै सिरिज त म देखाउँदैन। यदि कम्पाउन्डमा कार्बोक्सिलिक एसिड प्रेजेन्ट छ भने, as a functional group present छ, कार्बोक्सिलिक सिओएच ग्रुप छ भने त्यो कम्पाउन्ड फङ्सनल ग्रुप के हुन्छ, सिओएचै हुन्छ क्या। त्यो कम्पाउन्डले नेचर के को देखाउँछ अरे?
कार्बोक्सिलिक एसिडकै नेचर देखाउँछ है त। अनि त्यो पछि चाहिँ सल्फोनिक ग्रुपहरू, अब SO3H, SO3Hहरू आउँछ अरे फङ्सनल ग्रुप है। यो प्रायोरिटी अर्डर हो है। अनि तपाईँको के आउँछ भने सल्फोनिक एसिड आएपछि एसिड एनहाइड्राइडहरू आउँछ, एसिड एनहाइड्राइड आउँछ है। अनि त्यो पछि के आउँछ भने इस्टरहरू आउँछ। अनि त्योबाट के आउँछ भने एसिड क्लोराइडहरू आउँछ। एसिड क्लोराइड पछि आउँछ, यो सबै थाहा हुनु पर्दैन, मैले मुख्यतया अहिले म बनाइदिएँ, एसिड अमाइड आउँछ। अनि आउँछ नाइट्राइल आउँछ प्रायोरिटी अर्डरमा, अनि अल्डिहाइड आउँछ, अनि किटोन आउँछ, अनि त्यहाँबाट के आउँछ, अनि हाम्रो आउँछ के आउँछ भने त्यो पछि आउँछ अल्कोहल आउँछ। अनि त्यो पछि त के आउँछ, अमाइनहरू आउँछ, अमाइनहरू आउँछ, अमाइनहरू आउँछ। अनि हाम्रो आउँछ हेलोजनहरू आउँछ, त्यो पछि हेलोजनहरू आउँछ, हेलोजनहरू आउँछ। अनि त्यहाँबाट नाइट्रोहरू आउँछ, नाइट्रो पछि आउँछ अल्कोक्सीहरू आउँछ, के आउँछ अरे अल्कोक्सीहरू आउँछ। अनि लास्टमा अल्केन्सहरू आउँछ। यो सबै थाहा हुनुपर्छ भन्ने छैन। के भन्न खोजिरहेको भने यदि कम्पाउन्डमा सिओएच ग्रुप पनि प्रेजेन्ट छ, सल्फोनिक SO3H group पनि as a functional group present, COH पनि ग्रुप प्रेजेन्ट छ फङ्सनल ग्रुप भने एउटाले मात्र फङ्सनल ग्रुपको भूमिका निर्वाह गर्छ क्या। जङ्गलमा दुईवटा राजा हुनै सक्दैन क्या, एउटै राजा हुनसक्छ। त्यो फङ्सनल ग्रुप भने के अरे एउटै कम्पाउन्डमा दुईवटा फङ्सनल वा दुईभन्दा बढी फङ्सनल ग्रुप छ भने एउटा मात्र फङ्सनल ग्रुपले फङ्सनल ग्रुपको बिहेभियर देखाउँछ क्या। सेकेन्डरी सफिक्समा उसको नाम हुन्छ भन्न खोजेको क्या। सेकेन्डरी सफिक्समा मैले भन्न खोजेको यदि कम्पाउन्डमा सिओएच ग्रुप पनि छ फङ्सनल, अनि त्यहाँबाट कम्पाउन्डमा के छ अरे साइनाइड ग्रुप, नाइट्राइल ग्रुप पनि छ भनेपछि सेकेन्डरी सफिक्समा चाहिँ के हुन्छ, ओइक एसिड आउँछ क्या, नाइट्राइल आउँदैन। सेकेन्डरी सफिक्समा चाहिँ के हुन्छ, ओइक एसिड आउँछ। कम्पाउन्डले कार्बोक्सिलिक एसिडको जस्तो नेचर सो गर्छ। फङ्सनल ग्रुप कुन चाहिँ फङ्सनल ग्रुपले जित्दिन्छ अरे, कार्बोक्सिलिक एसिडले दिन्छ। राजा हो है कार्बोक्सिलिक एसिड भनेको, जङ्गलको राजा सिंह भनेको जस्तै कार्बोक्सिलिक एसिड तपाईँले कम्पाउन्डमा कार्बोक्सिलिक एसिड देख्नुभयो भने त्यो कम्पाउन्डको सेकेन्डरी सफिक्समा के आउँछ, ओइक एसिड आउँछ। त्यो कम्पाउन्ड के भइजान्छ, कार्बोक्सिलिक एसिड भइजान्छ। ल जस्तै एक्जाम्पलबाट मैले बुझाइदिन्छु। CH3 अहिलेको एक्जाम्पल्स सकिन सकिन लाग्यो है, नआत्तिउँ नआत्तिउँ। यति गरेर राम्रोसँग यति बुझ्नु भएको रहेछ भने तपाईँले एक दुईचोटि हेर्ने हो, बारम्बार हेर्ने, अनि क्वेसनहरू प्र्याक्टिस गर्ने, इलेभेनको बुक निकाल्ने, प्र्याक्टिस गर्ने, तपाईँहरूले जान्नुहुन्छ आइयुपिएसी नेमिङ है त। अब मैले के भनेर यहाँ ketonic C double bond ketone present छ, अनि यहाँ के छ, यहाँ अल्कोहल प्रेजेन्ट छ। अघि मैले भर्खरै भने यदि दुई दुईवटा फङ्सनल ग्रुप प्रेजेन्ट छ, दुई वा दुईभन्दा बढी फङ्सनल ग्रुप प्रेजेन्ट छ भने एउटाले मात्र कम्पाउन्डले एउटा मात्र के हो बिहेभियर देखाउँछ, कि किटोन हुन्छ कम्पाउन्ड, के के भइदिन्छ, अल्कोहल भइजान्छ। अनि सर यो जस्तै सी डबल बोन्ड यो किटोन र अल्कोहलमा कसले जित्छ अरे, किटोनले जित्छ। सेकेन्डरी सफिक्समा के आउने देख्नुभयो तपाईँले, ओन आउने देख्नुभयो भनेपछि ओएच चाहिँ के हुन्छ त सर भन्ने कुरो, ओएच प्रिफिक्स भइजान्छ। यो ओएच भनेको के भइजान्छ अरे, बाँकी रहेको ओएच के भइजान्छ अरे, बाँकी रहेको ओएच के भइजान्छ, ओएच भनेको के भइजान्छ, प्रिफिक्स भइजान्छ, सब्सटिच्युएन्ट भइजान्छ। दुई वा दुईभन्दा बढी फङ्सनल ग्रुप प्रेजेन्ट छन् भने एउटाले मात्र फङ्सनल ग्रुपको भूमिका खेल्छ। त्योभन्दा बाहेक अरू जम्मैजना के भन्छ सब्सटिच्युएन्ट, हाँगा बिगा भइजान्छन्। भनेपछि हाम्रो प्यारेन्ट चेन चाहिँ यो हो। अब जहिले पनि नम्बरिङ गर्दाखेरि फङ्सनल ग्रुपलाई मिनिमम मस्ट प्रायोरिटी दिने, मिनिमम नम्बर दिने भनेपछि यता राइट टु लेफ्ट गर्दै आयो भने त यो 3 नम्बर कार्बनमा पर्छ, लेफ्ट टु राइट गऱ्यो भने चाहिँ 2 नम्बर कार्बनमा पर्छ। 1 2 3 4, बुझ्नुभयो? अब मैले के भने रे, यति बुझ्नुभयो है। अब यसमा आपत के छ भने, आपत भन्दा पनि यो ओएच भनेको के भयो अरे, फङ्सनल ग्रुप दुईवटा भएपछि के हुन्छ, फङ्सनल ग्रुप दुईवटा भएपछि एउटा फङ्सनल ग्रुपको भूमिका निर्वाह गर्छ, क्यारेक्टर प्ले गर्छ, रोल प्ले गर्छ, फङ्सनल ग्रुप भइजान्छ। यो ओएच भनेको चाहिँ के भइजान्छ, फङ्सनल ग्रुप हुँदा हुँदै पनि सब्सटिट्युएन्ट भइजान्छ। भनेपछि अब प्रिफिक्समा चाहिँ के लेख्नु भने त यसमा के चाहिँ सब्सटिट्युएन्ट छ, ओएच के भइदिन्छ, प्रिफिक्स भइदिन्छ, सब्सटिट्युएन्ट भइदिन्छ। यसलाई प्रिफिक्समा के लेख्ने, ओएच ग्रुपलाई यदि प्रिफिक्समा लेख्नु पऱ्यो भने मैले फर्स्ट लेक्चरमा लेखेको थिएँ प्रिफिक्सहरूमा, ओएच ग्रुपलाई यदि प्रिफिक्सको रूपमा सब्सटिट्युएन्टको रूपमा लेख्नु पऱ्यो भने प्रिफिक्समा के लेख्ने रे, हाइड्रोक्सी। कति नम्बर पोजिसनमा छ हेर्नुहोस् त, OH group 3 hydroxy, 3 hydroxy, यसको नाम के भयो, 3 हाइड्रोक्सी भयो। अनि के भयो हाम्रो वर्ड रुट भनेको प्यारेन्ट चेनमा कतिवटा छ, म लेख्दिनँ, यो लेख्दिनँ होइन, म भन्दिनँ, खुरुखुरु लेख्छु है त। वर्ड रुट भनेको कति प्यारेन्ट चेनमा कतिवटा छ, कार्बन भनेपछि के लेख्नु, मेथाइल प्रोप ब्युट, ब्युट लेख्नु पऱ्यो। थ्री हाइड्रोक्सी प्राइमेरी सफिक्स भनेको जम्मै सिङ्गल बन्ड सिङ्गल छ भने ओन लेख्ने है। अनि लास्टमा सेकेन्डरी सफिक्स भनेको कम्पाउन्ड के भइगयो अरे? किटोन। कति नम्बर पोजिसनमा छ किटोन? दुई पोजिसनमा छ, टु ओन। भनेपछि यसको कम्पाउन्डको नाम के हो? Three hydroxy butane, यो ओले ई गायब बनाइदियो, ब्युटेन टु ओन। कुरो बुझ्नुभयो? Three hydroxy butane two one. अर्को इक्जाम्पल, अर्को इक्जाम्पल भन्दा पनि थ्री हाइड्रोक्सी ब्युटान टु वान आयो नि त। अब अर्को इक्जाम्पल फेरि पनि CH3 CHOH COOH। यसमा के भन्नुहोस्, यसमा एउटा एउटा राजा छ जङ्गलमा, सिओएच कार्बोजाइलिक के अरे, COH group as a functional group पनि छ। के छ अरे यसमा? यसमा दुईवटा फङ्सनल ग्रुप आयो, सिओएच ग्रुप पनि छ फङ्सनल ग्रुप, ओएच ग्रुप पनि छ फङ्सनल ग्रुप। अब यो कम्पाउन्ड कार्बोजाइलिक एसिड हो कि अल्कोहल हो? अघि प्रायोरिटी अर्डरमा हेर्नु भने सबैभन्दा राजा के छ यता हेर्नुहोस् त, यहाँ राजा के छ हेर्नुहोस् न। सिओएच ग्रुप आउने बित्तिकै के हो? कम्पाउन्ड त के हो? कार्बोजाइलिक एसिड जस्तो भइदिन्छ। सेकेन्डरी सफिक्समा ओइक एसिड लेख्नु पर्दछ। सेकेन्डरी सफिक्समा के लेख्नु त? ओइक एसिड लेख्नु। ओएच के भइजान्छ? ओएच त प्रिफिक्स भइजान्छ। ओएचलाई प्रिफिक्समा लेख्ने भने अब नम्बरिङ गर्दाखेरि प्यारेन्ट चेन त हाम्रो यो भयो। नम्बरिङ गर्दाखेरि फङ्सनल कार्बन एक नम्बर, दुई नम्बर, तिन नम्बर भनेपछि दुई नम्बर पोजिसनमा टु हाइड्रोक्सी लेख्नु पऱ्यो, टु हाइड्रोक्सी लेख्नु पऱ्यो। अनि ओड रुट के लेख्ने? ओड रुट के लेख्ने? प्रोप। तिनवटा कार्बन छ नि त प्यारेन्ट चेनमा, तिनवटा कार्बन छ। प्राइमेरी सफिक्समा के लेख्ने? कार्बन कार्बन सिङ्गल सिङ्गलै बन्ड छ। ए, हाम्रो प्यारेन्ट चेन यहाँसम्म गएको छैन है। यहाँ मैले यहाँ कस्तो चाहिँ गल्ती लेखिरहेको हुन्छु भने यहाँसम्म मात्र गएको छ प्यारेन्ट चेन त, एउटा कार्बनलाई मात्र छ त, यहाँ दुइटा ओ गायब छ, यो दुइटा ओ परेको छैन प्यारेन्ट चेनमा। यो कुरा बुझ्नु भएको छ? मैले फेरि छिटो लेख्दाखेरि यो हो क्या, प्यारेन्ट चेनमा यहाँसम्म मात्र छ है। त्यही भएर तिनवटा कार्बन पऱ्यो प्यारेन्ट चेनमा भनेपछि एन लेख्नु पऱ्यो। सेकेन्डरी सफिक्स के हो? यो कम्पाउन्ड के भइदियो? सिओएच देख्ने बित्तिकै के हो? Oic acid. COH group present हुने बित्तिकै सेकेन्डरी सफिक्स के हो? कार्बोजाइलिक एसिड भनेपछि ओइक एसिड लेख्नुपर्दछ। यसको नाम के हो? Two hydroxy propane, ई ओले ई गायब बनाइदियो, प्रोपानोइक एसिड, प्रोपानोइक एसिड। अर्को example OC double bond H CH2। सक्यो क्या? सिओएच देख्ने बित्तिकै यो त अल्डिहाइडिक ग्रुप हो। अल्डिहाइडिक ग्रुपलाई प्रिफिक्समा लेख्नु पऱ्यो भने फर्माइल भनेर लेख्नु पर्छ, फर्माइल भनेर लेख्नु पर्दछ। हाम्रो प्यारेन्ट चेन भनेको के हुन्छ थाहा छ? हाम्रो प्यारेन्ट चेन यति मात्र हुन्छ, किनभने यो पुरैलाई पुरैलाई फर्माइल भन्छ, यो पुरै ग्रुपलाई फर्माइल भन्छ है त। अब के लेख्ने रे? सिधै लेख्नु पर्दा के हुन्छ भने यसमा अल्डिहाइड ग्रुप पनि छ, यसमा कार्बोजाइलिक ग्रुप पनि छ, सिओएच ग्रुप पनि छ भने फङ्सनल ग्रुपमा कसले जित्यो अरे? यहाँ एउटा राजा छ, अर्को राजा छ, कुन चाहिँ बलियो राजा? सिओएच ग्रुप आउने बित्तिकै सेकेन्डरी सफिक्समा ओइक एसिड लेख्नुपर्दछ। भनेपछि सिओएचओलाई चाहिँ के भइजान्छ? प्रिफिक्स भइजान्छ, प्रिफिक्स भइजान्छ। यो एक नम्बर कार्बन, यो दुई नम्बर कार्बनमा, दुई नम्बर कार्बनमा यो पुराको पुरै ग्रुपलाई के भनिन्छ अरे? अल्डिहाइडलाई यदि प्रिफिक्स लेख्नु भने फर्माइल भनेर लेखिन्छ। कति नम्बर पोजिसनमा फर्माइल छ, कति नम्बर पोजिसनमा सब्सटिट्युएन्ट भनेर लेख्नु पऱ्यो कि यो फङ्सनल ग्रुपको भूमिका खेल्यो। अनि यो सिएचओ ग्रुप फङ्सनल ग्रुप हुँदा हुँदै पनि सिओओएच ग्रुप देख्ने बित्तिकै यो सब्सटिट्युएन्टको रूपमा लिनु पऱ्यो। के हो अरे? दुइटै फङ्सनल ग्रुप हो, सिएचओ ग्रुप पनि फङ्सनल ग्रुप हो, सिओएच ग्रुप पनि फङ्सनल ग्रुप हो। तर दुईवटा फङ्सनल ग्रुप आम्ने सामने टक्कर परेपछि एउटाले सब्सटिट्युएन्टको भूमिका खेल्नुपर्छ, अर्कोले फङ्सनल ग्रुपको भूमिका खेल्नुपर्छ। यसमा सिओएच ग्रुप चाहिँ के हो? सेकेन्डरी सफिक्समा लेखिन्छ, फङ्सनल ग्रुप भइजान्छ। सिओएच ग्रुप चाहिँ के हो? फङ्सनल ग्रुप भइजान्छ। अल्डिहाइड ग्रुप सिएचओ ग्रुप चाहिँ के भइजान्छ? प्रिफिक्स सब्सटिट्युएन्ट भइन्छ। सब्सटिट्युएन्टलाई के हो? यो सिएचओ ग्रुपलाई फर्माइल भनेर लेखिन्छ। कति नम्बर पोजिसनमा चाहिँ पुराको पुरै फर्माइल हो भनेपछि दुई नम्बर कार्बनमा फर्माइल ग्रुप छ भनेपछि, अनि यसको नाम रफमा गर्नु हो भने दुईवटा कार्बन भएको कार्बोजाइलिक एसिड भनेपछि इथानोइक एसिड, इथानोइक एसिड है त। अब त मलाई पनि अल्छी लागिसक्यो हेर्नुहोस् है। अब केही इक्जाम्पल अझ गराउँछु, मलाई पनि अल्छी लागिसक्यो हेर्नुहोस्। CH3 C double bond O CH2, फेरि एउटा फङ्सनल ग्रुप, दुईवटा फङ्सनल ग्रुप, तर कसले जित्छ अरे? कार्बोजाइलिक एसिडले जित्छ। कताबाट नम्बरिङ गर्ने अरे? हाम्रो प्यारेन्ट चेन कुन चाहिँ हो अरे? यो यहाँसम्म छ प्यारेन्ट चेन भनेपछि एक नम्बर कार्बन, दुई नम्बर कार्बन। किन वान लेखेको थाहा छ? कार्बनलाई कार्बनलाई एक नम्बर दिने। अब यो चाहिँ फङ्सनल ग्रुपको बिहेभियर देखाउने भयो। यो चाहिँ सी डबल बोन्ड चाहिँ के भयो? जानी नजानी सुख नपाई सी डबल बोन्ड ओलाई के हो भने प्रिफिक्समा लेख्नु पऱ्यो। यदि किटोनिक ग्रुपलाई सी डबल बोन्ड ओलाई प्रिफिक्समा लेख्नु छ भनेपछि ओक्जो लेख्नुपर्छ कि किटो लेख्नुपर्छ अरे है त। अक्जो र किटोमा जे लेख्यो भने हुन्छ। मैले चाहिँ के लेख्थेँ भने प्रिफिक्समा के लेख्नु पऱ्यो? यो ग्रुप छ प्रिफिक्स भनेपछि कति नम्बर कार्बनमा छ? 3 नम्बर। 3 नम्बरमा अक्जो, किटोनिक ग्रुपलाई अक्जो भन्नुपर्छ, अक्जो भन्नुपर्दछ है त। 3 नम्बर कार्बनलाई के भन्नुपर्दछ? अक्जो भन्नुपर्दछ। अनि चारवटा कार्बन भएको कार्बोक्सिलिक एसिडलाई के भन्छ? ब्युटानोइक एसिड। जानिसक्नु भयो अब त म लेख्दिनँ, हेर्नुहोस् सबै लेख्दैन। 3 oxo 3 keto butanoic acid जे लेख्यो भने हुन्छ है त। ल फाइनल, फाइनल भन्दा पनि ल फाइनल, ल अब मलाई अल्छी लाग्यो। सिओएच CH2 COH, यसको नाम चाहिँ के हो त भनेपछि यसको नाम के हो? यसको अझ राम्रो स्ट्रक्चर बनाउने भने यस्तो हुन्छ है। राम्रो स्ट्रक्चर बनाउने भने यस्तो हुन्छ भनेपछि हाम्रो प्यारेन्ट चेन कुन रहेछ? यहाँसम्म रहेछ, यहाँसम्म रहेछ। प्रिफिक्स के छ? केही छैन, केही पनि छैन प्रिफिक्स। क्या यो सिओएच ग्रुप त के हो? यो पुरै फङ्सनल ग्रुपहरू कहाँ छ प्रिफिक्स? छँदै छैन। ओड रुट के छ? तिनवटा कार्बन छ प्यारेन्ट चेनमा, प्रोप। प्राइमेरी सफिक्समा के लेख्ने? एन लेख्ने प्राइमेरी सफिक्समा। सेकेन्डरी सफिक्समा के लेख्ने? के लेख्ने? के लेख्ने? के लेख्ने? सेकेन्डरी सफिक्समा दुईवटा कार्बोक्सिलिक सिओएच ग्रुप छ भनेपछि के लेख्ने? कति नम्बर कार्बनमा रे? ए जताबाट नम्बर गर्ने चाहिँ 1 2 3, 1मा र 3मा dioic acid, dioic acid, dioic acid भनेपछि के भयो नाम यसको? यसको नाम के हो? Propane 1,3 dioic acid. के भयो यस्तो स्पेलिङ? डाइओइक एसिड। ल ठिक छ, ठिक छ। एउटा अझ कम्पाउन्डको, एउटा अझ अर्को कम्पाउन्डको नेमिङ गरी आइपिएसी नेमिङ गरौँ, CH3। ल यसमा हेर्नुहोस्, यसमा के भइरहेछ भने अब म सबै कम्पाउन्ड है, double bond, triple bond, substituent, functional group, polyfunctional group जम्मै कम्बाइन गरेर केही क्वेसनहरू चाहिँ मैले फुर्सदको बेलामा आइपिएसी नेमिङ गरिदिउँला। अहिलेको लागि चाहिँ मैले यति नै गरेँ। यो कम्पाउन्डको आइपिएसी नेमिङ गरेपछि म बिदा लिन्छु। अरू अब जम्मै कम्बाइन्ड क्वेसनहरू अहिलेसम्म जे जे पढेको त्यसलाई चाहिँ सटिक क्वेसनहरू चाहिँ कसरी चाहिँ नेमिङ गर्ने भनेर चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई भनौँला। जस्तै यसमा के आइरहेको छ नि, डबल बोन्ड पनि छ, functional group C double bond छ। मैले के भनेको थिएँ, फङ्सनल ग्रुपको देख्ने बित्तिकै फङ्सनल ग्रुपलाई मिनिमम प्रायोरिटी दिने। हाम्रो प्यारेन्ट चेन त कुन भइजान्छ ल भन्नु, ल प्यारेन्ट चेन यो मानौँ, प्यारेन्ट चेन यो मानौँ। जहिले पनि के गर्ने, फङ्सनल ग्रुपलाई मिनिमम पोजिसन दिने। लेफ्ट टु राइट गऱ्यो भने त फङ्सनल ग्रुप त कहाँ पुग्छ पुग्छ, फङ्सनल ग्रुप त 1 2 3 4 नम्बर पोजिसनमा आउँछ। राइट टु लेफ्ट गऱ्यो भने चाहिँ फङ्सनल ग्रुप कति नम्बर पोजिसनमा आउँछ? 2 पोजिसनमा आउँछ। भनेपछि प्रिफिक्स हेर्नुहोस् त के छ, प्रिफिक्स 4 नम्बर कार्बनमा के झुन्डेर बसिरहेको छ, मिथाइल सब्सटिट्युएन्ट। उहीँ हेर्न, मिथाइल पोजिसनमा बसिरहेको छ। अनि हाम्रो अर्को के छ, ओड रुट के छ, कतिवटा कार्बन छ प्यारेन्ट चेनमा हाम्रो? 5वटा छ भने पेन्ट लेख्नु पऱ्यो, पेन्ट लेख्नु पऱ्यो, पाइन्ट लेख्ने होइन, पेन्ट भनेको। प्राइमेरी सफिक्स भनेको के अरे? प्राइमेरी सफिक्स भनेपछि कार्बन टु कार्बन, त्यहाँ हेर्नु त्यहाँ डबल बोन्ड देखिरहनु भएको छ। कति नम्बर पोजिसनमा डबल बोन्ड देखिरहनु भएको छ? 3 नम्बर पोजिसन, 3 नम्बर पोजिसनमा डबल बोन्ड देखिरहनु भएको छ। सेकेन्डरी सफिक्स भनेको चाहिँ के भयो अरे? किटोनिक ग्रुप छ 2 नम्बर पोजिसनमा सी डबल बोन्ड हेर्नु त 2 नम्बर पोजिसनमा। भनेपछि यसको टोटल नाम के हो? 4 methyl pent 3 ene। यो ओले ई गायब बनायो भनेपछि पेन्ट इन 2 1। कुरो बुझ्नुभयो? 4 methyl pent 3 ene 2 1। ल आजको लागि यति नै, भिडियो लामो भइसक्यो। अर्कोचोटि चाहिँ क्वेसनहरू अलि सबै कम्बाइन्ड क्वेसनहरू अर्को पालि गरौँला। आइपिएसी नेमिङ गर्ने, बाई बाई भयो।